नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला फेरि वामपन्थी एकताको हल्ला सुनिन थालेको छ। के यो सम्भव छ? प्रचण्ड र केपी ओली मिल्नु नै वाम एकताको आधार हो त? हामी यिनै सेरोफेरोमा केन्द्रित भएर एकजना वामपन्थी राजनीतिज्ञ एवं लेखक दामोदर अर्यालसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ एउटा विचारकको एउटा छवि बनाउनु भएको राजनीतिज्ञ हुनुहुन्छ। अहिले नेकपा संयुक्तसँग जोडिनु भएको छ। खास गरी वामपन्थी दलभित्र देखिएको कमजोरी र नेतृत्वप्रतिको एउटा आलोचनात्मक टिप्पणी गर्न रुचाउनुहुने उहाँ भ्रष्टाचार र सरकारले गरेको खराब कामको पनि खुलेर आलोचना गर्ने सामर्थ्य राख्नुहुन्छ र विश्लेषण गर्नुहुन्छ र लेखनको माध्यमबाट आफ्नो विचारहरूलाई सार्वजनिक गर्नुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो सरकार बनिरहँदा वामपन्थी एकताको एकाएक हल्ला र एकताको कुरा किन आयो, यो एकताको औचित्य के छ, हामी जान्ने प्रयास गर्नेछौँ। विगतमा विभाजन हुने, अहिले फेरि एकताको लागि वामपन्थी एकता भन्दै नेताहरू जोड्ने स्थितिमा आउनुमा कारण के देखिन्छ? सत्ता लिप्सा मात्रै त्यसको मूल उद्देश्य हो या साँच्चैकै वामपन्थी एकताको लागि प्रचण्ड र ओलीहरू कुम जोडिरहेका छन्? हामी दामोदर अर्यालको अनुभव र विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ त विद्यार्थी कार्यकालमा नै आरआर क्याम्पसको सोभि सभापति भएको अघि 45 सालको आसपास, त्यस यता चाहिँ निरन्तर वामपन्थी राजनीतिमै हुनुहुन्छ कि बिचबिचमा बाटो पनि बिराउनु भयो कतै?
हजुर। होइन, म सधैँ एमालेको केन्द्रदेखि एकीकृत समाजवादी हुँदै त्यसको पोलिट ब्युरो हुँदै म अहिले नेकपा संयुक्त भन्ने पार्टीमा काम गरिरहेको छु।
प्रचार विभाग प्रमुख रूपमा।
प्रचार विभाग प्रमुखको रूपमा काम गरिरहेको छु।
मूल विषयमै हामी प्रवेश गरौँ। तपाईँ केपी ओली अध्यक्ष मानेर पनि एमालेमा रहनुभयो, त्यसपछि एमाले फुटेपछि माधव नेपालको संयोजकत्वमा भएको नेकपा एकीकृत समाजवादीमा रहेर पनि काम गर्नुभयो, त्यहाँ पनि प्रचार विभागको उपप्रमुखै रहेर काम गर्नुभयो होइन? अहिले फेरि त्यसबाट पनि छुट्टिएर तपाईँ अहिले नेकपा संयुक्तमा हुनुहुन्छ। प्रचण्डसँग चाहिँ सहकार्य गर्नुभयो कि गर्नु भएन?
होइन, प्रचण्डसँग हामी नेकपा कालमा जतिखेर एमाले र माओवादी, तत्कालीन माओवादी पार्टीहरू एक हुँदाखेरि हो, त्यतिखेर हामीले एउटा छोटो अवधि एउटै पार्टीमा काम गऱ्यौँ।
74को निर्वाचनपछि
र अब यो अहिले जति पनि हामीले कम्युनिस्ट पार्टीहरू देखिरहेछौँ नि, यसको विभाजनहरू देखिरहेछौँ, यसको एकताको प्रोसेसहरू देखिरहेछौँ र
प्रचण्डसँग चाहिँ मिलेर काम गर्नुभयो कि गर्नु भएन भनेको हो मेरो प्रश्न चाहिँ।
गऱ्यौँ, हामी एउटै पार्टीमा रहेर काम गऱ्यौँ नि।
अहिले प्रचण्डसँग जुन एकताको कुरा भइरहेछ नि, त्यो एकताको कुरालाई तपाईँ हल्लाको रूपमा देखिरहनु भएको छ कि साँच्चैकै एकताको रूपमा यिनीहरू अगाडि बढिरहेछन् भन्ने लाग्छ?
होइन, त्यहाँभित्र दुईवटा कुरा छ क्या चन्द्रजी। एक थरी मान्छेहरू चाहिँ केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेवहरू सबै एक ठाउँमा जम्मा भइसकेपछि अनि जनतालाई अपिल गर्न सकिन्छ र पुरानो साख फेरि फर्काउन सकिन्छ भन्ने अभियानका साथ केही मान्छेहरू लागेकै छन् यहाँभित्र, होइन? तर एक थरी मान्छेहरू जस्तो हामी जस्तो मान्छेहरू चाहिँ एमालेमै रहेका अथवा नेपाली कम्युनिस्ट पार्टीमै रहेका केही हामी चाहिँ के भन्दैछौँ भन्दा, यो तपाईँहरूले गर्न खोजेको एकता प्रयोगमा आइसकेर विफल भइसकेर, होइन, अब त्यो छरपष्ट भइसकेर आम जनताले बुझिसकेपछि अब तपाईँहरूले गर्ने त्यो एकताले कुनै अर्थ हुनेवाला छैन र आम जनताले यसलाई स्वीकार गर्नेवाला पनि छैन। र तपाईँहरू चाहिँ जुन वामपन्थी बाटोलाई बिराएर तपाईँहरूले अहिलेसम्म यो मुलुकका जनतालाई जुन धोका दिनुभयो, त्यो धोकाबाट अब जनताले तपाईँका कुनै पनि क्रियाकलापहरू, तपाईँका कुनै पनि गतिविधिहरू, तपाईँका कुनै पनि प्रयत्नहरू चाहिँ अब जनताले पत्याउनेवाला छैनन् भनेर हामी त्यो प्रकारको सत्ता केन्द्रित प्रकारको चाहिँ एकता चाहिँ सफल हुँदैन भन्ने ठाउँमा छौँ यतिखेर।
भनेपछि प्रचण्डले अहिले जनतामाझ हामी वामपन्थी एकताको लागि तयारी गरिरहेका छौँ, सहकार्य गर्दैछौँ भनेर ओलीसँग कुम जोडिएको जुन तस्बिरहरू र समाचारहरू बाहिर आइरहेछ, अब के प्रचण्ड या ओलीहरूको आग्रह र अपिललाई जनताले पत्याउँदैनन्, वामपन्थी झुकाव राख्नेहरूले पत्याउँदैनन्?
पत्याउँदैन नि, त्यो देखिसकियो। कुरा कस्तो भने सबभन्दा अब अहिलेको चाहिँ चन्द्रजी मलाई कस्तो लाग्छ भन्दा अहिलेको वामपन्थीहरूले गर्ने काम भनेको चाहिँ एकता होइन, उनीहरूले आफूलाई वामपन्थीकरण गर्ने हो कि।
किन नपत्याउने?
अहिले हामी के भनिरहेछौँ भन्दा वामपन्थीहरूलाई वामपन्थीकरण गर्ने यो पिरियड हो। वामपन्थी पार्टीले आम जनतालाई वामपन्थी विचारमा ल्याउने, त्यो कार्यक्रममा ल्याउने, त्यो उद्देश्यमा ल्याउने कुरा त यो त पछिको कुरा हो नि। अहिले त आफैमा वामपन्थीकरण हुनुपर्ने बेला छ। म तपाईँलाई एउटा उदाहरण दिउँ।
केपी ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले कम्युनिस्ट पार्टीका नेतालाई रामनामी ओढाएर ट्रकमा चाहिँ हनुमानको मूर्ति राख्न लगाएर समात्न लगाएर ठोरी पठाएको होइन। राम भन्ने चाहिँ पात्र चाहिँ काल्पनिक हो, एउटा लिट्रेचरको एउटा पात्र हो भनेर त्यहाँ इन्डियाकै एक बुद्धिजीवीहरू प्राज्ञिकहरूले भनिरहेको त्यो सन्दर्भमा होइन, अयोध्याकैमै पनि जब बीजेपीले रामको जन्मभूमि यो भन्दा त्यहाँको सर्वोच्च अदालतले रामको जन्मभूमि यो हो भन्ने कुनै प्रमाण फेला परेन भनेर फैसला गरिरहेको बेलामा यहाँ एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष आफ्ना कम्युनिस्ट पार्टीका कार्यकर्तालाई ट्रकमा हनुमान र रामको फोटो समात्न लगाएर ठोरी पठाउँछ भने अब यिनीहरू वामपन्थी होइनन् भन्ने हाम्रो कुरा हो, होइन?
त्यति बेला तपाईँ पनि एमालेमै हुनुहुन्थ्यो होइन?
होइन, हामी एमाले भए पनि हामीले प्रतिवाद गऱ्यौँ। हामीले के भन्यौँ भन्दा वामपन्थीहरूले राम खोज्ने होइन के, वामपन्थीहरूले त रोजगार खोज्ने हो। वामपन्थीहरूले चाहिँ कुन के अरे शिवको के गोत्र हो भनेर पत्ता लगाउने होइन के, वामपन्थीहरूले त किसानको जीवनस्तर कसरी उठाउन सकिन्छ भनेर त्यसमा रिसर्च गर्ने हो। शिक्षा र स्वास्थ्यलाई निःशुल्क कसरी बनाउन सकिन्छ भनेर त्यसको उपाय पत्ता लगाउने हो। त्यो काम, त्यो एउटा युगीन दायित्वलाई उनीहरूले छाडेर राम र शिवको गोत्र र उनी जन्मेको ठाउँ पत्ता लगाउन हिँड्छन् भने अहिले सत्तामा तपाईँले भनिरहेका यी नामहरू वामपन्थी बाटोबाट विचलित छन्। कुनै बेला यिनीहरू वामपन्थी थिए होलान्, होइन?
अहिले छैनन्?
आजको मितिमा वामपन्थी होइन नि त। शिवको गोत्र चामलिङ हो भन्दै हिँड्ने केपी ओली वामपन्थी भनेर दुनियाँले बताइदिन्छ त?
नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीको अध्यक्ष हुनुहुन्छ नि त, अनि कम्युनिस्ट पार्टीको अध्यक्षलाई हामी कम्युनिस्ट नभन्ने त, वामपन्थी नभन्ने?
यस हुनुहुन्छ। त्यसले गर्दा होइन, अब भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर भनिदियो भयो, तर चरित्रका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, आइडियोलोजीका हिसाबले चाहिँ अहिले एमालेको लिडरसिप चाहिँ वामपन्थी होइन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको लिडरसिप पनि अहिले जुन देखा परेको छ प्रचण्ड, माधव नेपालहरू, कुनै बेलामा उहाँहरू लेफ्ट हो, कुनै बेलामा यहाँ क्रान्तिको नेतृत्व पनि गर्नुभयो, कुनै बेला परिवर्तनको काम पनि गर्नुभयो, नगरेको होइन, उहाँहरूको योगदान पनि होला होइन, छ नै। तर आजको मितिमा चाहिँ उहाँहरू वामपन्थी आइडियोलोजीबाट विचलित भएका पात्रहरू हुनुहुन्छ। जब उहाँहरू वामपन्थी नै होइन भने उहाँहरूले गर्ने कुनै पनि प्रकारको एकता त वामपन्थी एकता हुँदैन,
भनेपछि उहाँहरू वामपन्थी होइन अनि कम्युनिस्ट पनि होइन, अब उनीहरू वामपन्थीकरणको बाटोमा चाहिँ आउन खोजेको।
होइन? हामीले भनेको, हाम्रो भनाइ के हो भन्दा तपाईँहरूले आफूलाई पहिले वामपन्थीकरण गर्नुहोस्, वामपन्थी आइडियोलोजीमा फर्किनुहोस्।
ए
आजसम्म जनतालाई जुन धोका दिनुभयो, म तपाईँलाई बताउँ चन्द्रजी, अब यो मुलुकमा कम्युनिस्ट पार्टीको नामबाट 6वटा प्रधानमन्त्री भए होइन, 6वटा प्रधानमन्त्री भएको यो मुलुकमा आज शिक्षा र स्वास्थ्य चाहिँ व्यापारीको हातमा सुम्पेको होइन। शिक्षा र स्वास्थ्य व्यापारीको हातमा सुम्पिने सरकारको नेता कहीँ वामपन्थी कम्युनिस्ट हुन्छ?
उद्योग पनि सुम्पिए व्यापारीकै हातमा,
यस यस होइन, उद्योग त व्यापारीहरूले गर्ने नै भए होइन।
सरकारी उद्योगहरू थिए नि जुन।
यस, जुन सरकारले चलाइरहेका उद्योगहरू निजीकरणमा लाने, अब हरेक चिज उत्पादनका साधनहरूलाई सामूहिकरण गर्नुपर्छ भन्ने सिद्धान्त बोकेका कम्युनिस्टहरू, त्यो कुरा त परे जाओस्, ल ठिक छ, अहिले त्यो स्टेज छैन, त्यो पनि हामी मानौँला होइन, अहिले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नै बेला हो भन्ने कुरा पनि हामी मानौँला, त्यो सत्य पनि होला। तर शिक्षा र स्वास्थ्य जस्तो चिज पनि नाफा आर्जन गर्ने क्षेत्रमा रूपान्तरण त यिनै कम्युनिस्ट नेताहरूले गरे होइन भने, जो आफूलाई कम्युनिस्ट भन्छन्। त्यसकारण अहिले मलाई के लाग्छ चन्द्रजी भन्दा अहिलेको पिरियड भनेको चाहिँ वाम एकताको पिरियड होइन। अहिले मुलुकले वाम एकता खोजेको छैन, बरु मुलुकले वामपन्थीहरू जुन विचलित भएका छन् त्यो सही बाटोमा फर्कोस् भन्ने चाहिरहेको छ जनताले, र वामपन्थी आफूलाई वामपन्थीकरण गर्ने पिरियड हो भन्ने हाम्रो निष्कर्ष हो। अहिले
वामपन्थीकरण र कम्युनिस्टकरणमा चाहिँ के फरक छ कि उस्तै हो?
फरक छ, फरक छ। वामपन्थी
अब अहिलेका यी जो वामपन्थी एकताको लागि भनेर बोलिरहेका केपी ओली, प्रचण्ड, माधव नेपालहरू, माधव नेपालको त्यसमा अलिक फरक मत पनि छ के अरे। अब उहाँहरू जो अनुहार देखिया छ नि, हामी नै हो कम्युनिस्ट, देशको असली कम्युनिस्ट, अनि हामी नै हो ठुला कम्युनिस्ट नेपालको पार्टी, नेपालको सन्दर्भमा चाहिँ भनेर एमालेको अध्यक्ष केपी ओली या त्यसपछिका ईश्वर पोखरेलहरू, शङ्कर पोखरेलहरू होइन, या विष्णु पौडेलहरू अथवा यतापट्टिको चाहिँ प्रचण्डहरू जति हुनुहुन्छ नि, उहाँहरू कम्युनिस्ट हो कि वामपन्थी हो त अहिले, के भन्ने?
होइन, उहाँहरू त कम्युनिस्ट त हुँदै होइन, होइन, उहाँहरूको वामपन्थताप्रति पनि शङ्का भयो क्या अहिले, बुझ्नु भएन? जस्तो अहिले वामपन्थी हुनु भनेको के भन्दा अहिलेको विद्यमान नियम कानुन, राजकीय प्रबन्ध, हाम्रा संविधान, हाम्रा आर्थिक नीतिहरूभन्दा फरक व्यवस्था हुनसक्छ है अझ योभन्दा बेटर हुनसक्छ भन्ने विचार चाहिँ वामपन्थता हो, होइन? अब कम्युनिस्टहरूले त आफ्नो कस्तो आर्थिक अवस्था हुने हो, कस्तो सामाजिक व्यवस्था हुने हो, कस्ता राजनीतिक प्रबन्धहरू हुने हो भन्ने कुरा त प्रोग्रामसहित आउनेलाई कम्युनिस्ट भन्ने भयो। वामपन्थी भनेको अहिलेको यो अहिले विद्यमान संरचनाहरूलाई पनि सुधार गर्ने, प्रगतिशील बाटोमा रूपान्तरण गर्ने, अझ अगाडि बढ्ने कुरा वामपन्थी हो। उहाँहरू त्यो तहमा पनि हुनुहुन्न भन्ने मेरो निष्कर्ष छ। म तपाईँलाई बताउँ, अहिले एमाले भित्र केपी ओली र भर्सेस अरू नेताहरू भएको परिस्थिति हो नि त अहिले। तर त्यहाँ पनि अहिले पनि विचारको आइडियोलोजीको छलफल छैन के। जो केपी ओलीलाई त्यहाँबाट विस्थापित गर्न चाहन्छन् उहाँहरू पनि आइडियोलोजीलाई बेस बनाएर छलफल गर्नै तयार हुनुहुन्न। उहाँहरू के भन्नुहुन्छ, केपी ओलीले धेरै एक्लै शासन गर्नुभयो, केपी ओलीले एकलोटी गर्नुभयो, केपी ओलीले प्राइभेट लिमिटेड जस्तो चलाउनु भयो भन्ने कुरा उहाँ गर्नु छ। तर उहाँहरू चाहिँ शिक्षा कम्युनिस्ट पार्टीले वामपन्थी पार्टीले सरकारमा जाँदा कस्तो शिक्षा नीति अपनाउनु पर्ने हो, कस्तो स्वास्थ्य नीति अपनाउनु पर्ने हो, उद्योग नीति कस्तो अपनाउनु पर्ने हो, कृषि नीति कस्तो अपनाउनु पर्ने हो, अनि वामपन्थी भइन्छ भन्ने कुराको बारेमा त अहिले पनि त शङ्करजीहरू पनि त छलफलमा हुनुहुन्न नि त, होइन?
तपाईँ एमालेमा हुँदा पनि छलफल भएन कि अहिले चाहिँ तपाईँ एमालेमा नहुँदा चाहिँ छलफल नभएको?
होइन, तुलनात्मक हिसाबले हामी एमालेमा छँदाखेरि खास गरी नौ राष्ट्रिय महाधिवेशनसम्मको त्यो पिरियडमा हामी त पञ्चायतकालदेखि नै काम गर्दै आयौँ नि त, होइन? बिस्तारै बहुदल आएपछि बिस्तारै यसका पातहरू पहेँलो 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 हुँदै गएको त हामी त साक्षी नै हो नि, होइन? जति देश दुनियाँले थाहा नपाउँदा पनि त यहाँभित्र खराबी छ है भनेर थाहा पाउने त पहिलो पात्रहरू त हामीहरू नै हौँ नि, होइन त? तर जब नौ महाधिवेशनबाट कमरेड केपी ओली चाहिँ त्यसको अध्यक्ष हुनुभयो नि, उहाँले सबभन्दा पहिले एमालेको आइडियोलोजीमै प्रहार गर्नुभयो। विचारधाराबाट नै सिङ्गो पार्टीलाई विचारधाराबाट च्युत नगराइकन त्यो आफ्नो साहस के अरे सत्ता कब्जा चाहिँ लामो जाँदैन भन्ने कुरामा उहाँ सचेत हुनुहुन्थ्यो। जब विचारधाराबाट त्यो पार्टीलाई चाहिँ डिरेल गराइसकेपछि नै अनि दुर्गा प्रसाईहरू हुल्न सजिलो भयो, अनि नै कोमल ओलीहरूलाई त्यहाँ प्रवेश गराउन सजिलो हुने भयो। र आजको एमालेको सङ्गठन तपाईँलाई इमान्दारी साथ भन्ने हो भने म लामो समय काम गरेको ठाउँ हो नि त त्यो त, होइन? त्यो यही पार्टीका निम्ति म करिब एक वर्ष त सेन्ट्रल जेल बसेको छु, 50औँचोटि म गिरफ्तार भएको छु, होइन? मुभमेन्टका, पञ्चायत विरोधी मुभमेन्टका क्रममा म त यसको त सबै कुरा थाहा पाउँछु, सबै मान्छे चिन्छु नि त। बिस्तारै यो पार्टीको विचारधारामै उहाँले एट्याक गरेर आजको एमाले भनेको वामपन्थीहरू भएका तर वामपन्थीहरूले लिडरसिप नगरेको पार्टी हो।
एमाले
वामपन्थीहरू नभएको होइन, त्यहाँ तमाम वामपन्थी सदस्यहरू छन्, वामपन्थी आइडियोलोजी बोकेर बसेका मान्छेहरू छन्, तर यसको मूल लिडरसिप चाहिँ आज वामपन्थी होइन। कम्युनिस्टको त कुरै छाडौँ, आज वामपन्थी पनि होइन, होइन।
एमाले तपाईँले भन्नुभयो नि एमालेमा अध्यक्षमा र शक्तिमा ओली आइसकेपछि मुख्य रूपमा उहाँले विचारलाई नै प्रहार गर्नुभयो, त्यसकारण अहिले एमाले कम्युनिस्ट पार्टी जस्तो देखिँदैन भन्नुभयो होइन? तर मदन भण्डारीलाई त तपाईँ मान्नुहुन्छ नि होइन?
मान्छु नि म, के मान्नु
अनि मदन भण्डारीको जबजालाई त अहिले एमालेको नेतृत्वले त बोकिरहेकै छ त, विचारमाथि प्रहार कहाँनिर भयो?
होइन। सुन्नु न, जवाज भनेको पनि त मदन भण्डारीले यो सामन्तवाद विरोधी कार्यक्रम हो भन्नुभएको होइन। अहिले तपाईँले एमालेको कुनै पनि नेता पदाधिकारी तहकै मान्छेलाई पनि यहाँ ल्याएर सोध्नु भने उनले जवाज भनेको के भन्छ त भन्दा प्रतिस्पर्धाबाट श्रेष्ठता भन्छ के। प्रतिस्पर्धाबाट श्रेष्ठता मात्रै हो जवाज। जवाज भनेको त यसको कृषि नीतिहरू छ, यसका स्वास्थ्य नीतिहरू छन्, यसका चाहिँ शिक्षा नीतिहरू छन्, होइन, यसका रोजगार नीति, उद्योगपति, राष्ट्रिय उद्योगपतिलाई हेर्ने दृष्टिकोण छ, होइन त। त्यो यत्रो कालखण्डमा त्यो जवाज भन्नेहरू मात्रै चाहिँ 4 जना त के अरे प्रधानमन्त्री भइसक्यो त्यो मुलुकमा। अब नेपाली काङ्ग्रेसको शिक्षा नीतिभन्दा एमालेको शिक्षा नीतिमा कहाँ भिन्नता छ? एमाले के अरे नेपाली काङ्ग्रेसको उद्योग नीतिभन्दा एमालेको उद्योग नीति कहाँ भिन्नता छ? कहाँ चाहिँ मजदुर नीतिमा भिन्नता छ? पार्लियामेन्टमा तपाईँ भिन्नता देख्नुहुन्छ? ल अहिलेको पार्लियामेन्टमा त्यहाँ एमाले पनि छ, त्यहाँ प्रचण्डको पार्टीका मान्छे पनि छन्, रासपा पनि छ र त्यहाँ चाहिँ राप्रपा पनि छ नि। राप्रपाले उठाएको जतिको कुरा पनि आफूलाई कम्युनिस्ट भन्नेहरूले उठाइरहेछन् पार्लियामेन्टमा, छैन नि। आज बरु खुसबु ओली र ज्ञानेन्द्र साईका कुराहरू आम पब्लिकले सुनिरहेको छ। किन भन्दा जब विचारधाराबाट तपाईँ च्युत हुनुहुन्छ नि, विचारधारा छोड्नुहुन्छ नि त, अनि के कुरा उठाउने भन्ने नै थाहा हुँदैन नि।
भनेपछि अहिले रुमलिएको अवस्थामा छ होइन एमाले।
यस
तपाईँले भन्नुभयो नि कम्युनिस्ट पार्टी या जबजले चाहिँ जबको चको विचारले चाहिँ देशको शिक्षा कस्तो हुने, उत्पादन कस्तो हुने, कृषिलाई कस्तो गर्ने, उद्योगपतिलाई कसरी हेर्ने भन्ने पनि छ भन्नुभयो नि।
हो,
खास कम्युनिस्ट पार्टीले उद्योगपतिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के हो त?
आजको बेलामा हामीले उद्योगपतिहरूलाई संरक्षण नगरिकन जो सेवा वा वस्तुको उत्पादनमा लागेका छन्, जो वस्तुको उत्पादनमा लागेका उद्योगहरूलाई हामीले संरक्षण नगर्ने हो भने त एउटा त आयात प्रतिस्थापन पनि हुँदैन, अर्को कुरा रोजगारी पनि क्रिएट हुँदैन नि। व्यापक रोजगारी क्रिएट गर्न पनि त हामीले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रका उद्योग धन्दाहरूलाई चाहिँ के अरे सहयोग गर्ने, उनीहरूलाई बाँच्ने वातावरण बनाउनु त सरकारले बनाउनु पर्यो नि।
भनेपछि कम्युनिस्टले भन्छ उद्योगपतिहरूको संरक्षण गर्नुपर्छ भनेर, तर कम्युनिस्ट आन्दोलनमा त यो उद्योगपतिहरू धनाढ्य भए यिनीहरूलाई सफाया गर्नुपर्छ भनेर लागेको होइन?
यस आजको पिरियडको गलत कुरा हो, यो एकदमै गलत कुरा हो। दलाल पुँजीपतिहरू जो उत्पादनमा लाग्दैनन्, उत्पादनमा नलागेर पैसा आर्जन गर्नेहरूको विरुद्धमा हाम्रो अभियान हो। तर जसले वस्तु वा सेवाको उत्पादन गर्छ आजको बेलामा, आजको नेपालको बेलामा, भोलि समाजवाद स्थापना भइसकेपछि के हुने होला त्यो पछिको कुरा होला। आजको नेपालको अवस्थामा हामीले उद्योगपतिहरूलाई र जसले उत्पादनमा लागेका छन्, चाहे कृषकहरू हुन्, चाहे उद्योगपति हुन्, चाहे मजदुरहरू हुन्, जो उत्पादनमा लागेको छ तिनीहरूको चाहिँ तिनीहरूलाई चाहिँ हामीले जोगाएनौँ भने रोजगारी क्रिएट हुन्छ त होइन?
ए
रोजगारी क्रिएट गर्न पनि हामीले आजको मितिमा उद्योगपतिहरूको संरक्षण गर्नुपर्छ, उद्योगहरूको संरक्षण गर्नुपर्छ। हामीले हान्ने भनेको, हामीले चाहिँ रोक्ने भनेको त दलाल पुँजीपतिहरूलाई रोक्ने हो, जसले जो उत्पादन गर्दैन तर पैसा कमाइरहन्छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो 46 यता हाम्रा कम्युनिस्ट पार्टीकाहरू नेतृत्वहरू पहेँलो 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 हुँदै आयो भन्नुभयो नि, अहिले चाहिँ पहेँलो पहेँलो हुँदै आएर झरेकै हो अहिले? त्यो रुखबाट त्यो पत्ता हरियो पत्ता सुकेर चाहिँ झर्छ नि, त्यस्तै अहिले कम्युनिस्ट पार्टीहरू अहिले के सुकेर झरेको अवस्था हो?
अहिले अहिले आइडियोलोजीका हिसाबले, सङ्गठनका हिसाबले होलान्, गाउँ गाउँमा होलान् होइन, आइडियोलोजीका हिसाबले उनीहरू झरेको मात्रै होइन, कुहिएको। मैले भने नि तपाईँलाई, एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले के अरे रामको जन्मभूमि खोज्दै हिँड्छ, जो प्रधानमन्त्रीमा छ, जो चाहिँ हामी गाउँघरका, अहिले गाउँ खाली छ, मान्छेहरू युवाहरू सबै मलेसिया र दुबईमा, अरू विदेशमा हजारौँ मान्छे हिँडिरहेका गएका छन्, आफ्नो घरमा बस्न सक्ने परिस्थिति छैन। त्यस्तो बेलामा ती मान्छेहरूलाई देशभित्रै रोजगारी कसरी क्रिएट गर्ने हो भनेर योजना बनाउनु पर्ने ठाउँमा ऊ रामको जन्मभूमि बालटारमा बसेर रामको जन्मभूमि खोजेर बस्छ भने ऊ कम्युनिस्ट आइडियोलोजीमा, वाम आइडियोलोजीमा छ भनेर कसैले पत्याउँछ त यो कुरा?
भनेपछि तपाईँलाई ओलीको अभिव्यक्ति र शैलीप्रति चाहिँ अलि अरुचि रहेछ, मन पर।
त्यति मात्रै होइन, ओली मात्रै होइन, म सिङ्गो त्यो पार्टीकै कुरा गरिरहेको छु। आज तपाईँले ओलीको ठाउँमा अर्को मान्छेलाई राखिदिनु भयो भने पनि एमाले भन्ने पार्टी आइडियोलोजीमा उभिएन भने, विचारमा उभिएन भने होइन, उनीहरूले शिक्षा, स्वास्थ्य, कृषिमा गर्न खोजेको के हो, वाम आइडियोलोजीले के तपाईँलाई निर्देशन गर्छ, त्यो कुरामा त्यो उभिएन भने त त्यो ओलीदेखि लिएर त्यो जिल्लाको वडा सदस्यसम्म सबै एउटै त हो नि।
अघि तपाईँले कम्युनिस्ट पार्टीहरूका र कम्युनिस्ट पार्टीलाई रुखको रूपमा लियो र त्यसका नेताहरूलाई त्यसका हाँगा र पत्ताको रूपमा लियो, त्यो पार्टी सुकेको मात्रै होइन, झरेको मात्रै होइन, कुहिएकै छ भन्नुभयो नि, यो चाहिँ अलि बढी नै भित्तैमा पुग्ने भन्नुभयो कि जस्तो लाग्यो होइन?
म तपाईँलाई एउटा कुरा भन्छु नि, अब यसमा एक लाइन भन्छु।
अब यो
जस्तो दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य हुनुभयो, हामी सबैले थाहा पायौँ नि त, उहाँ वामपन्थी हो, उहाँ कम्युनिस्ट हो होइन।
मार्सी चामलको भात खाएपछि उहाँ केन्द्रीय सदस्य हुनुभयो।
मैले भन्न खोजेँ नि कुहिएको कुन अर्थमा भने एउटा मान्छे जो राजावादी हो, जो समाजलाई पछाडि फर्काउन चाहन्छ होइन, हामी हाम्रो भाषामा भन्ने हो भने त प्रतिगामी हो नि होइन, कम्युनिस्ट भाषामा भन्ने हो भने त त्यो मान्छे एमालेको डिसिजन गर्ने तहमा पुग्छ भने म कति माया गरौँ के? मैले त खालि कुहिएको मात्रै भनेको, अझै सडेको त भनेको छैन नि होइन। त्यसले गर्दा म
जेनजी आन्दोलनपछि त अब कुहिएर पनि सर्न लाए पनि भन्छन् कतिले, अब नेपालबाट कम्युनिस्ट पार्टीहरू उठ्न सक्दैनन् यी नेताको अनुहारले भन्छन् नि।
यस अब म तपाईँलाई बताउँछु के, म तपाईँलाई भन्छु कि जेनजी आन्दोलनमा आम युवाहरू चाहिँ आगो लिएर सडकमा हिँडे नि त हो, त्यसबाट जेनजी आन्दोलनबाट प्राप्त गरेको शक्तिलाई हाइज्याक गर्यो होला कुनै फोर्सेसले, म त्यसमा नाइ भन्दिनँ। किन भन्दा भूराजनीति चलखेल त संसारभरि छ नि त होइन। जस्तो अमेरिकाकै चुनावमा पनि रसियनहरूले खेले भनेर त हामीले सुनेकै हो नि, हो कि होइन थाहा छैन। तर नेपाल जस्तो देशमा विभिन्न वैदेशिक शक्तिहरूले चलखेल गर्ने त्यो कुरा स्वाभाविक हो र जेनजी मुभमेन्टमा पनि चलखेल भयो होला। तर जेनजी मुभमेन्ट चाहिँ सबै विदेशीले सञ्चालन गरे हो चाहिँ भनेर जुन ढङ्गको उहाँहरूले भाष्य निर्माण गर्नुभएको छ नि, गाउँघरबाट आएका युवाहरू जो रोजगारी गर्न पाएको छैन, जसले चाहिँ पढ्न पाएको छैन, तपाईँलाई बताउँ, एउटा क्यान्सर, किडनी जस्ता अलि असाध्य रोग लाग्यो भने मान्छेहरू पिँढीमा मृत्यु कुरेर बस्नुपर्छ, उसले औषधि उपचारै गर्न सक्दैन। तपाईँ हाम्रै तहका मान्छे पनि ल यहाँ ठ्याक्कै क्यान्सर फेला परोस् त लाखौँ रुपियाँ खोज्न कम गाह्रो छ होइन। भन्न खोजेको कुरा के भने यस्तो चारवटा कम्युनिस्ट प्रधानमन्त्री भएको देशमा मान्छे औषधि गर्न नपाएर मरिरहेको छ होइन। म त गाउँको मान्छे हो नि, म देख्छु नि त्यहाँ कति के अरे किडनी खराब भएको छ, ऊ मृगौला चेन्ज गर्न सक्दैन होइन, क्यान्सरको पीडित छ, उहाँ मृत्यु पर्खेर बसिरहेको पिँढीमा देखेको छु त मैले। भन्न खोजेको कुरा के भने
भनेपछि 4-5 जना कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री भएर मुलुक चल्दा पनि अहिले तपाईँले भनेको कृषि, रोजगार, युवाको कुरा, उत्पादनको कुरामा केही भिन्नता केही आउन सकेन देशमा?
आएन आएन, किन आएन भन्दा होइन नि, तपाईँ हामी भन्नु न, आज शिक्षा क्षेत्र राम्रो शिक्षा क्वालिटीको एजुकेसन त व्यापारीको हातमा छ नि त होइन,
यो आरोपको लागि आरोप कि साँच्चीकै आएन नै? 46 भन्दा अगाडिको र अहिले 46 पछाडिको शिक्षा त गुणस्तरीयतामा बढाएको छ नि, होइन र?
बढेको छ। तर यस्तो यो यति बढ्नको लागि कम्युनिस्ट पार्टी चाहिँदैन थियो कि काङ्ग्रेसले गर्न सक्छ। यति जुन स्केलमा शिक्षामा गाउँघरमा स्कुलहरू खुले, कलेजहरू खुले, राम्रो नभएको भने होइन, भएकै छ के, यति बोर्डिङहरू खुले, यति गर्नलाई कम्युनिस्ट पार्टी चाहिँदैन के।
बोर्डिङहरू खुले,
एउटा पुँजीवादी र एउटा राम्रो पुँजीवादी पार्टीले पनि योभन्दा धेरै राम्रो काम गर्न सक्छ।
ती पुँजीपतिहरू त एमाले भित्रै आबद्ध भएर पनि चलाइरहेका छन् नि, चाहे स्कुलको कुरामा चाहे स्वास्थ्य संस्था सञ्चालनकै कुरामा।
म तपाईँलाई बताउँ, कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ निजी अस्पताल खोलेका छन्, कम्युनिस्ट पार्टीका नेताहरूले निजी स्कुल खोलेका छन्।
खुल्नु हुँदैन।
जबकि उनीहरूको डकुमेन्ट्समा के भनेको छ भन्दा, डकुमेन्ट्स पढ्नु पनि राम्रो छ है फेरि यिनीहरूका, उनीहरूले के भन्छन् भन्दा के अरे कम्तीमा अहिलेको बेलामा शिक्षा र स्वास्थ्य चाहिँ को जिम्मा चाहिँ राज्यले लिनुपर्छ है, यो नाफा आर्जन गर्ने क्षेत्र होइन है। उनीहरूका भाषणमा नि तपाईँले सुन्नुहुन्छ, डकुमेन्ट्समा नि त्यो लेखेको हुन्छ, तर उनीहरू आफै स्कुल खोल्न उद्यत छन्, उनीहरू आफै कलेज खोल्न उद्यत छन्, अनि उनीहरू आफै चाहिँ निजी अस्पताल खोल्न उद्यत छन् भने उनीहरूको भाषा र उनीहरूको विश्वासमा त फरक देखियो नि त।
कम्युनिस्ट पार्टीमा आबद्ध भएपछि तिनका नेताहरूले यो स्वास्थ्य संस्था या शैक्षिक संस्थाहरू चलाउन पाइँदैन?
हाम्रो भनाइ के हो भन्दा, हाम्रो आइडियोलोजीले हामीलाई के भन्छ भन्दा नि होइन, एउटा लेफ्ट आइडियोलोजीले, एउटा कम्युनिस्ट आइडियोलोजीले के भन्छ भन्दा शिक्षा वा स्वास्थ्य चाहिँ कम्युनिस्ट पार्टीको नेताले मात्रै होइन, यो व्यापारीको हातमा दिने चिजै होइन, यो राज्यले जिम्मा लिनुपर्छ। मान्छेको बाँच्ने प्राकृतिक कुरा होइन भने
होइन, उत्पादनसँग जोडिनुपर्छ भन्ने त कम्युनिस्ट सिद्धान्तले फोकस गर्छ होइन?
यस गर्छ त।
अनि कम्युनिस्ट पार्टीका नेताहरू उत्पादनसँग जोडिने गरी
उत्पादनसँग जोड्ने भनेको चाहिँ मान्छेको मृत्युमा व्यापार गर्ने होइन के। उत्पादनमा खेती गर्न जानुहोस् न तपाईँ चाहिँ के अरे कपडा उद्योग खोल्न जानुहोस् न, अहिले हामीलाई कपडा उद्योग चाहिएको छ यहाँ, कपडा उद्योग खोल्न जानुहोस्, अरू चाहिँ विभिन्न हामीलाई चाहिने वस्तुहरू उत्पादनमा लाग्नुहोस्, सिमेन्ट कारखाना खोल्न जानुहोस्। हामीले कम्तीमा शिक्षा र स्वास्थ्य छ के अरे जनताको चाहिँ मौलिक अधिकारभित्र त संविधानमै राखेका छौँ त।
त्यो चाहिँ राज्यको तर्फबाट नै हुनु पर्यो।
यस राज्यको तर्फबाट त्यो चाहिँ यति के अरे सुलभ हुनु पर्यो नि। एउटा जुम्लाको मान्छे पनि उसले पनि विशेषज्ञ सुविधा पाउनु पर्यो, एउटा ताप्लेजुङको मान्छेले, एउटा सामान्य परिवारको मान्छे, एउटा सामान्य किसानले पनि उसले चाहिँ यो असाध्य रोगहरूमा विशेषज्ञ सुविधा पाउनु पर्यो भन्ने चाहिँ कुरा पनि गर्न नसक्नेहरू कम्युनिस्ट हुन्छ नि त भने।
भनेपछि कम्युनिस्ट पार्टीका प्रधानमन्त्री बनेर 46 यता या गणतन्त्र आएपछि जुन गर्व गर्थे वामपन्थी विचारलाई समर्थन गरेरहरूले, तपाईँको भनाइमा त ती प्रधानमन्त्री र मन्त्रीहरू मात्रै भए, तिनले जनताको लागि र देशको लागि चाहिँ केही गरेनन् भन्ने निष्कर्ष तपाईँको?
होइन, गरेनन् भन्न खोजेको कुरा के भन्दा एउटा पुँजीवादी पार्टीले, एउटा बुर्जुवा पार्टीले पनि गर्न सक्ने काम होइन, यतिको काम त, यतिको काम गर्नलाई मार्क्सवादको झन्डा उचाल्नै पर्दैन भने कि मैले
ए भनेपछि त्योभन्दा क्रान्तिकारी परिवर्तन चाहिँ आउनु पर्थ्यो।
आउनु पर्थ्यो। योभन्दा अहिले हामीले जे जो भनौँ न 46 सालदेखिको आजसम्मको यो पिरियडमा जति हामी विकासका डाटाहरू लिएर पढ्दै हिँड्छन् नि नेताहरू, हामीले स्कुलमा यति स्कुल खोल्यौँ, यति चाहिँ बाटो खोल्यौँ होइन, यति किलोमिटर पिच गऱ्यौँ, यति हस्पिटल खोल्यौँ भनेर त्यो डाटा बनाउँदै हिँड्नुहुन्छ नि साथीहरू। त्यति
सडकको किलोमिटर गन्छन् बढी।
गर्नको लागि त तपाईँले मार्क्सवादको झन्डा बोक्नै पर्दैन के।
35 वर्ष समय छोटो भयो कि ती कम्युनिस्ट पार्टीका नेताहरूलाई जो सत्तामा र प्रधानमन्त्री बने उनीहरूलाई चाहिँ अवधि छोटो भयो कि त्यो विकासको लागि, त्यो क्रान्तिको लागि?
अवधि छोटो होइन, उहाँहरूको नियतमा समस्या छ। उहाँहरूको पहिला सत्तामा पुग्नुभन्दा अगाडि उहाँहरूले गरिब जनतालाई, किसानलाई जुन सपना देखाउनु भयो नि, जब सत्तामा पुगेपछि उहाँहरू चाहिँ दलाल पुँजीवादीहरूसँग, पुँजीपतिहरूसँग, दलाल पुँजीपतिहरू मैले अगाडि भने नि, जो चाहिँ काम नगरेर पैसा कमाउँछ होइन, उत्पादन नगरिकन पैसा कमाउँछ, उत्पादन गरेपछि त त्यसले त रोजगार क्रिएट गर्छ नि, त्यो त मुलुकलाई फाइदा हुन्छ नि।
ए, उत्पादन नगरिकन पैसा कमाउनेहरूलाई चाहिँ कम्युनिस्ट भाषामा दलाल पुँजीपति भनिन्छ।
हामी दलाल पुँजीपतिहरू भन्छौँ। त्यो दलाल पुँजीपतिहरूको स्वार्थमा उहाँहरूले आफ्नो जनतालाई दिएको बाचा, आफ्नो आइडियोलोजी होइन, आफूले आफ्नो विश्वास सबै बन्धक राख्नुभयो
ती दलाल पुँजीपतिहरूले चाहिँ अहिले के कम्युनिस्ट पार्टी ह्यान्डल गरिरहेछन् नेपालमा? त्यो देखिन्छ प्रभाव र दबाब।
होइन। प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ ब्याकमा बसेर, नेपथ्यमा बसेर कम्युनिस्ट पार्टीका नेताहरूलाई चलाइरहेको कुरा त नेपाली कम्युनिस्ट पार्टी र एमालेको एकतामा एकजना व्यापारीको फोटो त सार्वजनिक भयो त सर, त्यो त हामीलाई त थाहा थिएन, हामी त त्यही पार्टीको कार्यकर्ता थियौँ। अहिले त्यो फोटो हो। प्रचण्ड र केपी ओलीको पार्टीको बिचमा पार्टी एकता गर्ने, सही गर्ने त्यो क्षणमा, त्यो महत्त्वपूर्ण क्षणमा, त्यो ऐतिहासिक क्षणमा हामीले त ऐतिहासिक भन्दै भाषण गऱ्यौँ नि, त्यहाँ त एउटा ठुलो व्यापारी रहेछ जो अहिले जेलमा छ। भन्न खोजेको कुरा के हो भन्दा उहाँहरू चाहिँ विचारधाराबाट जब उहाँहरू च्युत भएपछि न अनि रामको जन्मभूमि खोज्ने हो।
भनेपछि दामोदर अर्याल जो विद्यार्थी राजनीति कालदेखि नै कम्युनिस्ट विचारधार बोकेर अहिलेसम्म पनि कम्युनिस्ट पार्टीमै हुनुहुन्छ र 45 सालमै आरआर क्याम्पसको सभापति भइसकेको सोभिएको मान्छे, आजको दिनमा आउँदाखेरि चाहिँ वामपन्थी र कम्युनिस्ट पार्टी भनेका र ती दलमा आबद्ध भएका नेताहरूले राष्ट्रियताको सवालमा, जनताको सवालमा जे गर्नु पर्थ्यो त्यो गरेनन्, जुन चाहिँ पुँजीपतिहरू या कङ्ग्रेसहरूले नै गर्न सक्थे उनले गर्ने जति मात्रै गरे, त्योभन्दा चाहिँ सकेनन् भन्नु होइन। मैले 35 वर्षको अवधि कम भयो कि त त्यो आमूल परिवर्तन या तपाईँहरूले जस्तो देखेको जे सोचेको त्यो भन्नेमा कुनै त्यस्तो देश छ जो चाहिँ कम्युनिस्ट नेतृत्वमा आएपछि छोटो समयमै आमूल परिवर्तन आएको, एकदमै पुँजीपति या पुँजीवादीहरूले भन्दा चाहिँ फरक धारमा देशलाई एउटा गणना गर्न लायकको बनाएको कुनै छ त्यस्तो?
किन छैन? चाइनै छ नि। चाइना स्वतन्त्र भएको र भारत स्वतन्त्र भएको त लगभग एउटै एउटै पिरियडमा हो नि त, होइन त? आज चाइना कहाँ छ, भारत कहाँ छ, होइन? त्यही अमेरिकाको नाकैमा क्युबाले त चमत्कार गरेर देखाइरहेछ नि त। मैले भन्न खोजेको कुरा के भन्दा लेफ्ट मुभमेन्टमा लागेका मान्छेहरू इमान्दार नभएको कारणले न काम भएन। म एउटा कुरा तपाईँलाई बताउँ, म गाउँको मान्छे हो। 1 क्विन्टल धान उत्पादन गर्न जति पैसा लाग्छ नि एउटा किसानको, बेच्दाखेरि घाटामा बेच्नुपर्छ, यस्तो परिस्थिति छ, होइन?
ओहो, कम्युनिस्ट बढी भएको मुलुक भनेर ठाउँमा यस्तो होइन?
होइन भएको यस्तो छ। अब हामीले के भनौँ भन्दा कम्तीमा किसानले उत्पादन गरेको कृषि उपजहरू चाहिँ त्यसलाई बजार राज्यले उपलब्ध गराउने हो भने अथवा किन्ने नै हो भने पनि, जस्तो पञ्चायतकालमै खाद्य संस्थानले किसानको धान किन्थ्यो नि, होइन त? धान किन्दैन थियो, बेच्थ्यो, यस यस, होइन?
उनीहरू नाफामा बेच्थे होइन कृषकले
तुलनात्मक हिसाबले अहिलेभन्दा
त्यति बेला?
जस एउटा सिस्टम पञ्चायतले डेभलप गरेको थियो नि, राज्यले धान किन्ने सिस्टम त डेभलप गरेको थियो नि त, होइन? त्यस्तै अहिले कृषि उपजहरू चाहिँ नाफा राखेर कृषकलाई कम्तीमा 15% 20% नाफा राखेर राज्यले किन्ने र वितरण गर्ने प्रणाली विकास गर्न के 35 वर्ष लाग्छ? इमान्दारीपूर्वक गर्ने भने 6 महिनामा हुन्छ यो काम नि। हामीसँग नेसनल ट्रेडिङ छ, खाद्य संस्थान छ, होइन, साल्ट ट्रेडिङ छ, संरचना अलरेडी छ नि।
संरचनाहरू त छ नि।
तिनीहरूलाई खालि नीति बनाउने कुरा न हो। अहिले तपाईँले कृषि उपजहरू चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा 20वटा जिल्लाबाट सुरु गर्नुहोस् न, त्यसको परिणाम हेर्नुहोस् न। यो काममा कहिले लागे त यिनीहरू?
भनेपछि अब तपाईँ भन्नुहुन्छ अहिले मेरो मुख्य थिम आजको छलफलै थियो वामपन्थी एकताको कुरा, जो प्रचण्ड र ओलीको जुन कुम जोडाइ छ, उनीहरूले अपिल गरे पनि अब वाम एकता या वामपन्थी एकता या कम्युनिस्ट एकता भन्नेमा जनताले विश्वास गर्न सक्दैनन् भन्ने तपाईँको निचोड हो, निष्कर्ष त्यही हो।
यस, विश्वास पनि गर्दैन, त्यो अनैतिक पनि हुन्छ।
उनीहरू
किन अनैतिक हुन्छ भन्दा त्यही केपी ओलीले माधव नेपालको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भनेर सार्वजनिक भाषण गरे होइन, होइन?
त्यो क्षणिक आवेग थियो होला नि त
कि त भन्नु पऱ्यो नि त, मेरो छेडीको आवेग थिएँ, म त्यतिखेर अलिकति अरू केही चिज खाएको थिएँ, म नसामा थिएँ भन्नु पऱ्यो। उहाँले त्यो त एक्सक्युज त गर्नु पऱ्यो नि नेपाली जनतासँग।
ओलीको।
एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीलाई नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने कुराको टुङ्गो नलगाइकन गरिने एकता त त्यो अनैतिक पनि हुन्छ र त्यो जनताले त्यो त पत्याउँदै पत्याउँदैन नि।
यसमा माधव नेपालको चाहिँ के छ, तपाईँले के बुझ्नु भएको छ उहाँको?
होइन, माधवजी पनि केपी ओली विचारधारालाई छोडिसकेपछि माधवजी, झलनाथजी, वामदेवजी, केपीजी यी सबै नि अझ तल तल सबैको नाम मलाई लिन नलाउनुहोस् होइन। म त विचारधारा छोडेका मान्छे त जिल्लामा पनि देख्छु, जिल्लाकै सङ्गठनमा पनि होइन। एउटा वडा अध्यक्षदेखि घुस खाने कुरा, पैसा खाने कुरा प्रधानमन्त्रीसम्म थाहा छैनन् भने यो यहाँ कम्युनिस्ट पार्टीभित्र।
कम्युनिस्ट पार्टीभित्र।
अनि यो कुराको समीक्षा नगरिकन अनि दुईवटा नेता बसेर, अब दुई चार नेता बसेर ओहो हामी त चुनाव हार्यौँ, रासपाले हामीलाई लखट्यो, अब हामी फेरि मिल्यो भने मान्छेले ग्वार भोट हालिदिन्छन् भन्ने खालको त्यो भ्रम उहाँहरूमा छ भने पनि उहाँहरूलाई अब त्यो शुभकामनै भयो। तर त्यो कम्युनिस्ट पार्टी पनि हुँदैन, त्यो वामपन्थी पार्टी पनि हुँदैन। वामपन्थी पार्टी, कम्युनिस्ट पार्टी भन्ने कुरा चाहिँ विचारधारामा, आइडियोलोजीमा उभिएका, चुनाव जित्ने मात्रै उद्देश्य होइन नि त। समाजलाई मार्गनिर्देशन गर्ने, समाजलाई बाटो देखाउने भन्ने कुरा चुनावै लडेर मात्रै हुने कुरा हो त भने।
यो एकताको हल्ला पनि त्यो चुनाव केन्द्रितै होला सायद, होइन?
चुनाव केन्द्रित, सत्ता केन्द्रित। जस्तो अहिले म तपाईँलाई बताउँ, नेपाली कम्युनिस्ट पार्टी र एमाले अहिले यो प्रदेशमा चाहिँ 3 बुँदे सम्झौता गरेर तपाईँले हेर्नुभयो। त्यो 3 बुँदामा के छ भन्दा यो प्रदेश यसले लिने, यो प्रदेश यसले लिने। शिक्षामा के गर्ने चौथो बुँदा छैन। स्वास्थ्यमा के गर्ने, जस्तो प्रदेशले आफ्नो स्तरमा हैन शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योगमा के गर्ने हो भनेर केही कहीँ सम्झौता छ त? छैन नि।
प्रदेशको भागबन्डा मात्रै होइन?
यस भन्न खोजेको के हो भने त्यो त के भन्दा सत्ताका लागि गरेको, त्यो त कुत्सित मनसाय छ त्यहाँ। कुत्सित मनसाय भन्ने शब्द प्रयोग गरेँ कि मैले। त्यो जनताको सेवा गर्ने, जनताको लागि काम गर्ने, जनताका लागि चाहिँ गठबन्धन गर्ने अथवा समीकरण गर्ने वा एकता गर्ने कुरा छैन नि त्यहाँ। त्यहाँ त तैँले यो खाऊ, म यो खान्छु, खाने कुराको सम्झौता छ।
हस्, म यसमा फेरि जोडिन्छु, छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यति बेला देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो बालेन सरकार भइरहेको बेलामा कम्युनिस्ट पार्टीहरूका नेताहरू फेरि वाम एकताको हल्ला फिच्न थालेका छन्। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड यो विषयमा बढी मुखरित भएको देखिन्छ। यो वाम एकताको नाममा भइरहेको उहाँहरूको अपिल र गठजोड यो सात प्रदेशको सत्ता कब्जा गर्ने र सत्तामै टिक्ने र सत्तामा रहेर कमाउने उद्देश्य हो या साँच्चीकै विकासको उद्देश्यका साथ या वामपन्थी एकतालाई मलजल गर्ने गरी यो विभिन्न घटकमा रहेका वामपन्थीहरूलाई एउटा ठाउँमा ल्याउने कोसिस पनि देखिन्छ भन्ने सवालमा हामी आज वामपन्थी राजनीतिज्ञसँग नै जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग लेखक एवं वामपन्थी राजनीतिज्ञ दामोदर अर्याल हुनुहुन्छ। हाल नेकपा संयुक्तमा प्रचार विभागका प्रमुख समेत रहनुभएका उहाँ कुनै समय नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। अहिले भने एमाले छोडेर नेकपा संयुक्तमा हुनुहुन्छ। उहाँको अनुभव र विचार के छ थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ। तपाईँ त बर्दियामा जन्मिनु भएको अघि भूमिगत राजनीति पनि त्यहीँबाटै गर्नुभयो। तपाईँले थाहा पाएदेखि नै तपाईँ कम्युनिस्ट पार्टीमै। आजको दिनमा आउँदा तपाईँ लगभग उमेरले पनि 60को लाइनमा पुग्नुभयो होला सायद। 45 सालमै विद्यार्थी सङ्गठनको सोभियुको आरआरमा सभापति भइसकेको भनेपछि त्यति बेला ब्याचलर पढ्दै हुनुहुन्थ्यो होइन? यो उमेर 60को लाइनमा आइरहँदा आजको दिनसम्म कम्युनिस्ट पार्टीहरूको फरक फरक 5वटा प्रधानमन्त्री देख्दा, उनीहरूले चलाएको सत्ता देख्दा, अहिले फेरि सत्ताको गठबन्धनको लागि तयारी गरिरहेको देख्दा मैले चाहिँ बाटो बिराएर त्यति बेला कम्युनिस्ट पार्टीमा लागेको छु कि म बरु प्रजातान्त्रिक आन्दोलनतर्फ लागेको भए यो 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 हविगत मैले आस्था गरेको पार्टी या सङ्गठन मात्रै देख्नुपर्ने थिएन भनेर त्यो रिग्रेट चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन। किन भन्दा मलाई गौरव हुन्छ। अझ मलाई थप गौरव के हुन्छ भन्दा यो कम्युनिस्ट पार्टीका नाममा यिनीहरूले जे काम गरे नि त्यसको भण्डाफोर गर्दा झन् गौरव हुन्छ। किन भन्दा म वामपन्थी विचार मैले बोकेको कुरामा, म कम्युनिस्ट हुँ भन्न पाएको कुरामा म गौरव छ। किन गौरव छ भन्दा यसले चाहिँ काम गरेर खानेहरूको पक्षमा बोल्ने विचार हो। यो संसारमा दुई थरी मान्छेहरू हुन्छ। एउटा मान्छे काम गरेर खान्छ, चाहे त्यो किसान होस्, देखि प्राध्यापक होस्, चाहे ट्याक्सी चालक होस्, चाहे पत्रकार होस्, होइन, चाहे बुद्धिजीवी होस्, होइन, यो काम गरेर खाने जमात हो कि यो एउटा, होइन होइन, मलाई गौरव छ, पछि त होइन।
भनेपछि पछुतो पटक्कै छैन, भण्डाफोर गर्न पाएको छु किनभने हरेकसँग सङ्गत गरिरहेको छ होइन?
यस, किन भन्दा समाजलाई तपाईँले समाज कसरी राम्रो हुन्छ भन्दा निरन्तर परिवर्तन खोज्ने कुराले नै विकास हुने हो, होइन। हामीले अहिले जे जस्तो परिस्थिति छ यसैमा चित्त बुझायौँ भने त समाज त अगाडि बढ्दैन नि, त्यसलाई हामी यथास्थितिवादी भन्छौँ। अथवा योभन्दा हाम्रो बाको पालामा राम्रो थियो भन्ने कुरा विचार हाम्रो दिमागमा आयो भने त हामी त झन् प्रतिगमनकारी हुन्छौँ नि। वामपन्थी हुनु भनेको के हो चन्द्रजी भने हामीले अहिले जस्तो जीवन बाँचिरहेका छौँ त्योभन्दा राम्रो जीवन बाँच्न सकिन्छ है भन्ने चेत हो, समझ हो।
अहिले हामीसँग जे हाम्रो संविधान, हाम्रा नियम कानुन व्यवस्था अर्थनीति जे जस्तो छ नि, हामीले योभन्दा अझ बेटर हुनसक्छ है भन्ने कुरा चाहिँ वामपन्थी चेत हो, वामपन्थी कुरा हो।
तर त्यो चेत राख्नेहरू त नेपालको राष्ट्रिय मूलधारबाट या मूलधारको राजनीतिबाट त ओझेलमा परेको देख्यो नि। तपाईँले भनेको चेत राख्ने वामपन्थीहरू चाहिँ
त्यो होइन, होइन नि, तपाईँ यो यिनीहरू अलिकति कुरो मिलेन हाम्रो।
म उदाहरण दिन्छु नि तपाईँलाई पनि।
होइन, म भन्छु त, तपाईँले कसो भन्नु भने अहिले प्रचण्ड र पार्टी र ओलीहरू हारलाई चाहिँ वामपन्थीहरू हारेको हो भनेर धेरै मान्छेले यो भाष्य बनाइरहेछन्। म यसलाई के भनिरहेको छु भन्दा वामपन्थीहरूले नक्कली वामपन्थीहरूलाई लखटेको बेला हो। बरु के चाहिँ कुरा हो भन्दा नक्कली वामपन्थीहरूलाई लखटिरहँदाखेरि त्यो भोट चाहिँ ठिक ठाउँमा परेन कि भन्ने कुरामा चाहिँ छलफल गर्न म तयार भएँ होइन। जस्तो अहिले राजसपा चाहिँ त्यो एप्रोप्रिएट एकदम ठिक हो कि होइन, होइन, यो नक्कली कम्युनिस्टलाई लखटिसकेपछि त राम्रो चिज आउनु पर्थ्यो नि, यो आयो कि आएन भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा छलफलको विषय होला।
आयो नि, जनताले विश्वास गरेको, जनताले जिताएको पार्टी र प्रतिनिधिलाई अब हामीले विश्वास नगर्नु त भएन नि।
तर यो जनताले परिवर्तन भएन, त्यही भएर तर बरु एउटा एकाडेमिक छलफल हुन सक्ला भनेकै मैले। जस्तो जनताले जुन परिवर्तन खोज्यो नि, त्यो जनतासँग त वामपन्थी चेत रहेछ भनेर बुझ्नु पर्यो के। वामपन्थी चेतले नै परिवर्तन खोज्ने हो, जोसँग वामपन्थी चेत हुँदैन नि उसले परिवर्तन खोज्दैन होइन।
हो, अहिले निर्वाचित भएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका पनि त धेरै वामपन्थी चेतकै उम्मेदवारहरू हुनुहुन्छ नि।
होइन, त्यो हिजोको कहाँ थियो भन्ने कुराले त केही फरक पार्दैन। आज त्यो पार्टीले के आइडियोलोजी बोकेको छ, त्यो पार्टी कसको सेवामा लागिरहेको छ भन्ने कुराले नै फरक पर्ने हो होइन।
त्यो त तपाईँहरूले बुझाउनु भयो नि त। यी संस्थापन भनेका ठुला भनेका पार्टीका कम्युनिस्ट नेताहरू 46 यता पहेँलो हुँदै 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 गएर सुकेर अहिले जेनजी आन्दोलनसम्म त उनीहरू झरेर कुहिए पनि अझ सड्न मात्रै बाँकी छ भनेर त तपाईँहरूले बुझाउनु भयो नि त।
हो,
त्यो बुझाएपछि अब यो कुहिएका र सडेका नेताहरूलाई बन्दैन, अब चाहिँ कम्युनिस्ट वामपन्थी चेत भएकाहरू पनि र नयाँ युवा नेतृत्व भएको रासोपालाई रोजौँ भनेर त त्यहाँ त कम्युनिस्टबाट आएका, एमालेबाट आएका, नेकपाबाट आएका, अरू अरू पार्टीबाट आएकाहरू पनि त रासोपामा त युवा जनप्रतिनिधि भएर त आयो नि त।
म तपाईँलाई एउटा कुरो भनौँ है, होइन म बताउँछु तपाईँलाई, अलिकति यसको बारेमा मलाई भन्न दिनुहोस्।
रोजाइ त सही नै होला नि।
जस्तो पुराना पार्टीहरूले आफ्नो विचारलाई छोडिसकेपछि होइन, जस्तो वामपन्थीले वामपन्थी विचार छोड्यो, काङ्ग्रेसले काङ्ग्रेस विचार छोड्यो, पुँजीवादी विचार पनि छोड्यो नि त। जनता त कस्तो रनोबुल्लोमा थियो भने नि, चुनावको बेला म त प्रचारमै हिँडेको थिएँ नि त। एउटा पुँजीवादप्रति विश्वास राख्ने मान्छेले भोट हाल्न पुँजीवादी पार्टी नै पाएन, अलिअलि वामपन्थी गनाएको नेपाली काङ्ग्रेस देख्यो। यता म कम्युनिस्ट हुँ, म वामपन्थी हुँ भन्ने मान्छेले वामपन्थी पार्टी नै पाएन, काङ्ग्रेस काङ्ग्रेस जस्तो कम्युनिस्टहरू देख्यो। एउटा वर्णशङ्कर होइन, ठिमा खालको काङ्ग्रेस र कम्युनिस्टहरू भइसकेपछि मान्छेहरूले आफ्नो विचार अनुसार, आफ्नो आइडियोलोजी अनुसार, आफ्नो आस्था अनुसार भोट हाल्ने ठाउँ पाएन र उनीहरूले चाहिँ रासपा भन्ने पार्टीलाई विकल्पको रूपमा देखे र रासपालाई यत्रो ठुलो चमत्कार भोट पाएको त रासपा पार्टी भएर पायो र त्यो त पुराना पार्टीहरूको नालायकीलाई को जगमा उनीहरूले पाएको त्यो बेनिफिट हो। त्यो पुराना पार्टीहरूको आक्रोशको मत पाएको हो नि रासपाले। त्यसले गर्दा रासपा भन्ने चाहिँ म पार्टी थिएन, जहिलेसम्म 2/3 बहुमत उनीहरूले लगभग ल्याउने बेलासम्म म त्यसलाई अभियान मान्छु, त्यो पार्टी थिएन। त्यो अभियानमा थुप्रै मान्छेहरू सामेल भए, असल नियतकै साथ पनि सामेल भए होलान् भन्ने लाग्छ। अहिले तपाईँकै कुरालाई मैले सपोर्ट गरेँ होइन त। असल नियतका साथ सामेल भएर एउटा जमात, 2/3 जमात निर्वाचित भइसकेपछि बल्ल यो पार्टी बन्ने प्रोसेसमा अगाडि बन्यो र चित्रमा उनीहरूले अधिवेशन पनि गरे। अब अधिवेशन हो यस, म त्यहाँपछि म अलि मसिनो गरेर यिनीहरूलाई हेरिरहेको छु।
त्यहाँबाट एउटा विचार पनि सार्वजनिक गरे नि।
मैले के देखिरहेको छु भन्दा त्यो अधिवेशनपछि अथवा सरकार निर्माणपछि यहाँ विचार प्रवेश गर्यो भन्ने लाग्छ मलाई। एउटा नवउदारवादी विचार जो हिजो रामशरण महतहरूले नेपाली काङ्ग्रेससँग अभ्यास गरे, स्वर्णिम वाग्ले मार्फत चाहिँ त्यो विचार त्यहाँ प्रवेश गर्यो होला भन्ने ठान्छु। एउटा अर्को विचार चाहिँ कुमार बेन र अहिलेका बालेन्द्र शाह लगायत अरू मान्छेहरू चाहिँ इटलीको नेसनल फासिस्ट पार्टीको विचारबाट प्रभावित भएको एउटा जमात पनि त्यहाँ म देखिरहेको छु। अहिले रासोपामा फासिस्ट विचार र नवउदारवादी विचारका बिचमा हल्का प्रतिस्पर्धा भइरहेको छ भन्ने मलाई लाग्छ। तर फासिस्ट भनेको एउटा राजनीतिक विचारै हो, त्यो कुनै गाली होइन।
फासिस्ट विचार चाहिँ के हो नि?
फासिस्ट भनेको इटलीमा मुसोलिनीले होइन 1920 ताका एउटा ब्ल्याक सर्ट अभियानका नाममा स्टार्ट गरेर होइन कालो कपडा लगाएर जुलुस निकालेर त्यसको अभियानको रूपमा चाहिँ उहाँले चाहिँ एउटा नेसनल फासिस्ट पार्टी बनाउनु भयो। त्यसको आइडियोलोजी चाहिँ के हो भन्दा देश महत्त्वपूर्ण कुरा हो, स्टेट महत्त्वपूर्ण कुरा हो, मान्छे महत्त्वपूर्ण कुरा होइन। स्टेट बलियो हुन्छ भनेदेखि मान्छे मरे पनि हुन्छ। मानवाधिकारको पनि त्यति महत्त्व छैन, पार्लियामेन्टको पनि महत्त्व छैन, निर्वाचनको पनि महत्त्व छैन। मुख्य कुरा परिणाम ल्याउनु पर्यो। परिणाम नेसनलाई बलियो बनाउनुको लागि सबै मान्छे शहादत भए पनि हुन्छ भन्ने त्यो मुसोलिनीको पथ हो। त्यो विचार, त्यो विचार त त्यो पपुलरै भयो त इटलीमा।
त्यो विचारलाई अहिलेको प्रधानमन्त्री बालेनले बोके, त्यो विचारको नेपालमा बालेनले प्रतिनिधित्व गरिरहेका छन्।
यस यस, किन मलाई त्यस्तो किन लाग्छ भन्दा उहाँहरूले सरकार बनाउने बित्तिकै सबभन्दा पहिले काठमाडौँ सफा राख्नुपर्छ भनेर त्यहाँ हजारौँ मान्छेको घर भत्काउनु भयो नि। उहाँले के बुझ्नु भएन भन्दा त्यो लाल पूर्जा नपाएका मान्छेको घरभित्र त्यहाँ नेपाली बस्छ भन्ने थाहा पाउनु भएन, त्यहाँ सुत्केरी आमाहरू हुन्छन् भन्ने थाहा पाउनु भएन, त्यहाँ चाहिँ वृद्ध बाआमा होलान् भन्ने थाहा पाउनु भएन, उहाँलाई चाहिँ त्यहाँ बच्चाहरू छन्, त्यहाँ पढिरहने साना बच्चाहरू छन् भन्ने पनि थाहा पाउनु भएन। उहाँले के बुझ्नु भन्दा काठमाडौँ राम्रो बनाउनुपर्छ, यो फोहोर हटाऊ भन्नुभयो हो। त्यो चाहिँ नेसनल फासिस्ट पार्टीको आइडियोलोजी हो के।
व्यक्तिभन्दा देश बलियो हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने चाहिँ त्यो फासिस्ट विचारले बोक्छ।
जस्तो अहिले हामीसँग 3 करोड मान्छे छ, 1 करोड मान्छेलाई लखटेर मारेर 2 करोड मात्रै राख्दाखेरि यो देश चाहिँ राम्रो हुन्छ भनेदेखि त्यो पनि गर्नुपर्छ भन्ने त्यो नेसनल फासिस्ट पार्टीको मूल आइडियोलोजी हो, होइन?
भनेपछि इटलीको मुसोलिनीको त्यो फासिस्ट विचारलाई बालेनले अहिले नेपालमा ए
पार्टीको यस प्रतिनिधित्व गर्छन् भन्ने म ठान्छु। किन भन्दा अहिले उहाँको जुन गतिविधिहरू देखिरहेको छु नि, जस्तो ट्रेड युनियनहरू बन्द गर्ने, फासिस्ट पार्टीले पनि ट्रेड युनियन बन्द गरेको थियो होइन, स्टुडेन्टहरू के विचारधारामा आधारित सङ्गठनहरू बन्द गर्ने, यो पनि फासिस्ट पार्टीले पनि त्यहाँ गरेको थियो। हामी त्यो हिस्ट्री पढ्ने हो भने थाहा हुन्छ कि होइन।
त्यसपछि चाहिँ इटली बलियो भयो कि विकसित भयो कि कमजोर भयो त?
इटली त त्यसपछि उनलाई त त्यहाँका लोकतन्त्रवादीहरूले त 35 वर्ष शासन गरेपछि त मुसोलिनीलाई त सडकमा मारे त, झुन्ड्याएर मारे त,
उनले त्यो 30-35 वर्षमा चाहिँ इटलीलाई के बनाए?
इटलीलाई त ध्वस्त बनाए। नत्र इटली भनेको त एउटा महत्त्वपूर्ण देश हो नि त। आज त्यसपछि अमेरिका, ब्रिटेन, फ्रान्स, जर्मनी जस्तै एउटा एउटा विकसित हुनुपर्ने देश हो नि। त्यसले गर्दा त्यहाँ उनीहरूले अति बदनाम भएर त्यो आइडियोलोजी यति धेरै बदनाम भयो नि।
अनि तपाईँले त त्यो आइडियोलोजीले त व्यक्ति होइन देश बलियो हुनुपर्छ भन्ने त्यसको विचारको प्रधानता त्यो हो भने होइन?
यस,
अनि देशलाई बलियो बनाउने विचारका नेतृत्वलाई चाहिँ फेरि किन?
देशको जनतालाई मारेर, दुःख दिएर, सङ्गठन गर्न नदिएर, लोकतान्त्रिक प्रोसेसलाई अवरुद्ध गरेर परिणामलाई मात्रै ध्यान दिने, देश बलियो हुने त मान्छे बलियो हुने होइन। विकासको केन्द्र त मान्छे हुनु पर्यो कि सर, होइन? देश भने के हो? मान्छे होइन। यदि यो नेपालबाट मान्छे हटाइदिने भने यो देश हुन्छ त?
तर अहिलेका प्रधानमन्त्री बालेनले त चुनावको ताका पनि र चुनाव भइसकेपछि पनि भनिरहेको छ नि त, औषधि नपाएका नागरिकलाई औषधिको व्यवस्था गर्ने हो, शिक्षा नपाएकालाई शिक्षाको व्यवस्था गर्ने हो, बाटोघाटो नपुगेका ठाउँ बाटो पुर्याउने हो, जहाँ जे अभाव छ त्यसलाई चाहिँ पुरा गर्ने हाम्रो लक्ष्य हो, सिद्धान्त हो भनेर भनिरहेका छन् नि।
हुँदैन नि त।
उनले त विकास नै
त्यो बजेटमा प्रकट पनि भयो नि त। शिक्षामा 3% कर, स्वास्थ्यमा 3% कर, होइन, प्रकट त भयो नि त।
त्यो त खारिज गरिसक्यो नि।
खारेज त जनताहरूले विरोध गरे, आलोचना भयो, थेग्न नसक्ने भएपछि त एक कदम पछाडि त हट्यो होला नि। तर उहाँहरूको होइन, उहाँहरूको ठिक छ त, सुधार्नुभयो, धन्यवाद छ, तर उहाँहरूको नियत त प्रकट भयो नि त।
गल्तीलाई महसुस गरेर सुधार्नु पनि त राम्रो हो नि होइन?
उहाँहरूको सुकुम्बासी बस्तीहरूमा त्यो नियत प्रकट भयो होइन। मान्छेले बाल्ने बिजुलीको मा जुन ट्याक्स कर थपेर त्यहाँ प्रकट भयो, शिक्षामा ट्याक्स लगाएर प्रकट भयो, स्वास्थ्यमा कर के अरे कर लगाएर प्रकट भयो। अब कति त उहाँहरूले पुरै यहाँ मुसोलिनीले जस्तै शासन 35 वर्ष गर्नु होला भन्ने त मलाई त लाग्दैन होइन। त्यो प्रतिवाद त गर्छ त जनताले, देखिन्छ फुस त्यो यहाँ हो।
त्यो लाइन चाहिँ देखिन्छ होइन बालेनमा, उहाँको ड्रेसअपको कुरा अथवा उहाँको अभिव्यक्तिको या सार्वजनिक ठाउँमा।
जस्तो उहाँहरूले अहिले कालो ड्रेस लाउनुहुन्छ नि, त्यो पार्टीका अधिकांश मान्छेहरू कालो कपडा, कालो चस्मा, त्यो मुसोलिनीले पनि त्यो अभ्यास गरेको हो के। कालो सर्ट लगाएर त लाखौँको जुलुस निकाले होइन मुसोलिनीले। कालो ब्ल्याक सर्ट अभियान भन्ने तपाईँ पढ्नु, त्यो त्यसको त पढ्न पनि पाइन्छ हामीले होइन।
अब यहाँ पनि त कम्युनिस्ट पार्टीकाहरू प्रचण्डहरू भूमिगतबाट बाहिर आएपछि खुला राजनीतिमा आएपछि एउटै ड्रेसको एउटै कलरको पोसाकमा त देखिन्थ्यो नि त।
हो, त्यो कस्तो हो भने तानाशाही चिन्तन त कम्युनिस्टको नाममा तपाईँ तानाशाही व्यवस्था ल्याउनुहोस्, डेमोक्रेटका नाममा तानाशाही व्यवस्था ल्याउनुहोस्, सैनिकको नाममा तानाशाही व्यवस्था ल्याउनुहोस्, धर्मको नाममा तानाशाही व्यवस्था ल्याउनुहोस्, तानाशाही चिन्तन र व्यवहार एउटै हो। चाहे त्यो धर्मको नाममा ल्याउनुहोस्, चाहे कम्युनिस्टको नाममा ल्याउनुहोस्, चाहे मुसलमानको नाममा ल्याउनुहोस्। भारतमा देख्नु भएन कक्रोचहरूको मुभमेन्ट, त्यहाँ धर्मको नाममा होइन, धर्मको नाममा उनले गरेको मान्छेभन्दा गाई महत्त्वपूर्ण कुरा हो भनेर बीजेपी हिँडेको परिणाम त अहिले जन्तर मन्तरमा देखिँदैछ नि त।
भाजपाले?
मान्छेको जीवनभन्दा काठमाडौँ सफा हुनुपर्छ भन्ने चिन्तनको परिणाम देखिँदैन। मान्छेभन्दा, मान्छेको जीवनभन्दा होइन बाटो राम्रो हुनुपर्छ, मान्छेको जीवनभन्दा चाहिँ सहर राम्रो हुनुपर्छ भन्ने त्यो चिन्तन छ नि, त्यो मुसोलिनी चिन्तन हो। त्यो सहरलाई सफा राख्नुपर्छ, यस पर्छ
सहरलाई सफा राख्नु पर्दैन, नदीलाई बचाउनु पर्दैन, सार्वजनिक जमिनलाई सुरक्षित गर्नु पर्दैन, अनि कम्युनिस्टका नाममा, भोटर्सको नाममा जहाँ तहीँ कब्जा गरेर बस्न दिन पाइन्छ?
पर्छ, तर त्यसको लागि पाइँदैन हो। म यो दुइटै कुराको विरोधी छु कि अहिलेसम्म 46 सालदेखि अहिलेसम्म सुकुम्बासी समस्या समाधान नगरेर जसरी केपी ओलीहरू, माधव नेपालहरू, प्रचण्डहरूले यो अल्झाएर राख्ने जति अपराध थियो नि त्यत्तिकै अपराध तिनीहरूका बस्ती भत्काउनु पनि अपराध हो। अपराधका हिसाबले त्यो सुकुम्बासीलाई कम्युनिस्टका नाममा, काङ्ग्रेसका नाममा, राजसभाका नाममा जुन अत्याचार भएको छ नि, हो हामी त्यसको विपक्षमा बोलिरहेछौँ के।
तपाईँलाई विचारकको रूपमा हामी एकछिन है, तपाईँलाई हामी विचारकको रूपमा लिन्छौँ।
अब म तपाईँलाई बताउँ
एउटा कुनै राजनीतिक दलमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तैपनि तपाईँको अनुभूतिहरू, तपाईँको अभिव्यक्तिहरूलाई हेर्दाखेरि एउटा विचारकको रूपमा तपाईँलाई देखिन्छ होइन? तर तपाईँले फेरि यो पनि हो यो पनि हो त भन्न पाइँदैन नि। त्यो एमाले र जति कम्युनिस्ट सत्तामा आए तिनीहरूलाई त्यो अव्यवस्थित बसोबासलाई राजधानीमा त्यत्तिकै राख्नु पनि अपराध हो, अनि बालेन आएपछि त्यसलाई हटाउनु पनि अपराध हो भन्नुभयो नि। कि राखेको ठिक भन्नु पर्यो कि हटाएको चाहिँ ठिक भन्नु पर्यो, कि एउटा चाहिँ भन्नु पर्यो कि सर?
दुईवटा कुरा सुन्नुहोस्, म भन्छु तपाईँलाई। एमाले र माओवादीहरू गलत हुनु भनेको अटोमेटिक राजसभा राम्रो भन्न खोजे होइन कि मैले, होइन? गलत त गलतै हो, राजसभाका नाममा होस्, काङ्ग्रेसका नाममा होस्, माओवादीका नाममा होस्, एमालेको नाममा होस्, गलत गर्छ भने तपाईँ हामी जस्ता मान्छेले गलत भन्नु पर्यो। सुकुम्बासीलाई त्यो नदी किनारमा राखिरहनुपर्छ भन्ने मेरो मत होइन, तर सुकुम्बासी यत्रो वर्षदेखि बसेको छ, 1-2 महिनाभित्र समय लिएर व्यवस्थापन गरेर, जग्गाको व्यवस्थापन गरेर, टेन्टको व्यवस्थापन गरेर, छाप्राको व्यवस्थापन गरेर, होइन, त्यसको व्यवस्थापन गरिसकेपछि इज्जतका साथ बसमा राखेर घर घरमा छोड्ने चाहिँ लोक कल्याणकारी राज्य होला कि पहिले गएर त्यो बिजोग के अरे बुलडोजर लिएर उहाँ इजरायलले गाजापट्टिमा बम हाने जस्तो हो। त्यो दृश्यले कयौँ मान्छेहरू सुसाइड गरेका छन्। त्यो दृश्यले तपाईँ हामीलाई पनि कठोर बनाएको छ। हामी त, हाम्रो देश त कस्तो देश हो भन्दा पञ्चायतकालमा झापाको सुरुङ्गमा एकजना लक्ष्मी भन्ने के अरे मान्छेलाई गोलीले हान्दाखेरि यहाँ हजारौँको जुलुस निकालेको समाज हो नि नेपाल।
अर्याल सर, एउटा कुरा चाहिँ हुन्छ, बालेन सरकार आइसकेपछिको 35 वर्ष त कङ्ग्रेस एमाले माओवादीले नै गरे होइन? यदि बालेन सरकारले अहिले आइसकेपछि यो सरकार आएको एक महिनामा नै जसरी सुकुम्बासी बस्तीबाट अव्यवस्थित बसोबासीहरूलाई हटाए नि, यदि तपाईँ यसलाई अपराध मान्नुहुन्छ, यसलाई अपराध मान्नुहुन्छ?
अपराध हो।
यदि तपाईँ बालेन सरकारले त्यो बस्ती हटाएकोलाई अपराध मान्नुहुन्छ भने त उसै 35 वर्षदेखि कम्युनिस्टहरूले र काङ्ग्रेसहरूले चाहिँ उनीहरूलाई राखेकोलाई होइन, त्यहाँ बस खोला नदीमा राखेको चाहिँ त्यो ठिक गऱ्यो भन्नु न त।
लाल पूर्जा नदिनु पनि हो गुड, त्यो पनि गलत हो। सुन्नु न, गलत त होइन नि, हटाउँदाखेरि त व्यवस्थापन सहित हटाउनु पर्यो नि त।
हटाएको पनि अपराध, राखेको पनि अपराध हुँदैन नि सर।
मैले भन्न खोजेँ त्यहाँ सुत्केरी आमाहरू थिए, त्यहाँ वृद्ध मान्छेहरू थिए, होइन? त्यो बुलडोजर लिएर इजरायलले गाजाका घर भत्कास्तरी भत्काउने होइन। यो हाम्रो संविधानले, हाम्रो लोकतान्त्रिक चेतले, हाम्रो वामपन्थी चेतले त्यो अनुमति दिँदैन सरकारलाई। सरकारले ठिक छ, त्यहाँ चाहिँ 35 वर्षसम्म लाल पूर्जा नदिएर अव्यवस्थित बसोबासीलाई प्रोत्साहन यदि काङ्ग्रेस कम्युनिस्टले गरेको छ भने त्यो त हामीले विरोध गऱ्यौँ त, तपाईँले पनि गर्नुभयो, मैले गरेँ, दुनियाँले विरोध गर्यो, जनताले भोट हालेन न त।
हस्, यो
अब यसलाई चाहिँ त्यो सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले चाहिँ स्थानान्तरण गर्न सक्दैन एउटा आधुनिक राज्यले।
लाल पूर्जा वितरण गरेको समाचार त सुरु भइरहेछ नि।
ठिक छ त, लाल पूर्जा वितरण गरोस्, हाम्रो शुभकामना छ। काङ्ग्रेस कम्युनिस्टले गर्न नसकेका काम यिनीहरूले गर्दा त हामी लाल सलामै भनौँला। हामीले त कामलाई हेर्ने हो नि, अनुहार हेर्ने भए त केपी ओली नै पनि त कहाँ गोरै त छन् नि, चिटिकै परेका छन् नि।
हस्, यहाँको स्पष्ट छ, जे भन्नुहुन्छ स्पष्टै भन्नु भएको छ होइन? अलिकति फेरि वामपन्थी यो दल र नेतृत्व किन गलिरहेका छन् भन्नेमै गरौँ। तपाईँले विभिन्न ठाउँमा भन्नुभएको छ अहिले प्रचण्ड र ओलीको एकतालाई यो अभियुक्तहरूको एकता पनि भन्नुभएको छ। तपाईँले किन यो प्रचण्ड ओलीको एकतालाई अभियुक्तहरूको एकता किन भनेको?
होइन होइन होइन, मैले ओलीसँग होइन, हामी एकीकृत समाजवादीमा हुँदाखेरि माधव नेपाल र चाहिँ प्रचण्डहरूको बिचको एकतालाई मैले अभियुक्त एकता भनेको थिएँ। किन भन्दा माधव नेपालले पनि 35 लाख धरोटी राखेर बाहिर निस्किनु भएको थियो, त्यहाँ कृष्णबहादुर महराहरू पनि जेलमै हुनुहुन्थ्यो, त्यहाँ थुप्रै मान्छेहरूलाई त्यहाँ अग्नि अग्नि के देखि लिएर थुप्रै नेताहरूलाई मुद्दा लागिरहेको थियो। उहाँहरू मुद्दाबाट उन्मुक्ति पाउने, चुनावमा चाहिँ जित्ने, एउटा पार्लियामेन्टमा पुग्ने, सत्तामा फेरि पुग्ने, त्यस्तो मनसायका साथ मुद्दा लागेका मान्छेहरू एक ठाउँमा जम्मा भएको छन् है भन्ने हिसाबले मैले अपराधीहरूको एकता भने होइन कि मुद्दा लागेका अभियुक्तहरूको एकता हो त्यो भनेर भनेको थिएँ।
ए हजुर, अहिले यो प्रदेशहरूमा सत्ता समीकरणको लागि चाहिँ नेकपा र एमाले चाहिँ जुन अहिले गठबन्धन भइरहेको छ नि 3 बुँदे सहमति सहितको, त्यसमा यो बागमती प्रदेश र कोशी प्रदेशको अलिक चोटिलो देखिरहेको छ नि, तपाईँले त्यो हेर्नुभयो होला होइन?
हेरिरहेको छु मैले।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा दिए भनेर उहीँ भएदेखि नै राजीनामा दिएर आउनु भनेको उहाँ राजीनामा नदिकनै गुन्डुमा आउनुभयो। त्यसपछि ओलीले र ओली मातहत चाहिँ कार्यालय पार्टी सचिव शेरधन राई जो कोशीका पूर्व मुख्यमन्त्री पनि हुन्, उनी मार्फत पनि राजीनामा दिनु भन्दाखेरि हिक्मत कार्कीले चाहिँ अडानका साथ पार्टीको आधिकारिक कमिटीले निर्णय गर्नुहोस् अनि मात्रै म राजीनामा दिन्छु भनेर जुन अडान लिइरहनु भएको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
एकदम राम्रो कुरा के भन्दा केपी ओलीले यो पार्टीलाई, नेकपा एमाले भन्ने पार्टीलाई निजी बनायो भनेर हामीले 5-6 वर्ष अगाडि विद्रोह गरेका थियौँ नि, प्राइभेट कम्पनी।
प्राइभेट कम्पनी
अब अहिले पनि त कोशीको हिक्मतजीलाई हटाउने हो भने त सचिवालयको बैठक बसेर निर्णय गरे हुन्न, उनी नगर्ने होइन, आदेश दिने, फरमान जारी गर्ने हो।
आदेश दिने, फलानालाई बनाउनु पर्यो, अब तिमी राजीनामा देऊ,
अब 6 वर्ष अगाडि हामीले केपी ओली भनेर चाहिँ पार्टी कब्जा गरेर एउटा प्राइभेट कम्पनी जसरी चलाएको छन् है भन्दाखेरि हिक्मतजीहरूले त्यस्तो होइन है भन्नुहुन्थ्यो हामीलाई, होइन।
अब थाहा भयो होला नि।
अब उहाँले बल्ल बुझ्नुभयो र अहिले हामी आजको मितिमा चाहिँ हामी एकै ठाउँमा के उभिया छौँ भन्दा केपी ओली, प्रचण्ड, माधव नेपालहरूले जुन ढङ्गले पार्टी सञ्चालन गरे नि, उनीहरूले निजी घर चला जसरी चलाए, आदेश दिएर फरमान जारी गरेर चलाए भन्ने कुरामा अब यी सबै कम्युनिस्ट पार्टीहरूभित्रका असल मान्छेहरू, असल वामपन्थीहरू, क्रान्तिकारीहरूको बिचमा अब छलफल, बहस एउटा एक ठाउँमा आउने प्रयत्न चाहिँ सुरु भएको छ।
अब कोशीको सत्ता समीकरण के होला प्रदेशको, के देख्नुहुन्छ, के आकलन गर्नुहुन्छ तपाईँ?
त्यो त अब हिक्मतजीले जे भन्नुभएको छ मेरो विचारमा, म त्यो पार्टीमा छैन, उहाँले चाहिँ पार्टीको निर्णय ल्याऊ म छोडिदिन्छु भन्नुभएको छ, त्यो एकदमै राम्रो कुरा गर्नुभयो।
अब पदाधिकारीले त्यो निर्णय लिन सक्ला?
अब त्यो उहाँहरूको आन्तरिक मामिला हो, म उहाँहरूको त्यो आन्तरिक मामिलामा त होइन, अड्कल त अब हिक्मतजीले त छान्नुहुन्न नि त, किन भन्दा उहाँले त्यो केपी ओलीले त्यो पास गराउनुहुन्छ होला भन्ने मलाई लाग्दैन।
एउटा राजनीतिक अड्कल के गर्न सकिन्छ?
किन भन्दा त्यहाँभित्रका मान्छेहरूको आँखा त खुलिसक्यो त, त्यहाँका महासचिवका, उपाध्यक्षका, सचिवहरूको आँखा त खुलिसक्यो नि, जुन आँखा हाम्रो 6 वर्ष अगाडि खुलेको थियो बल्ल खुल्न सुरु भएको छ।
भनेपछि तपाईँ चाहिँ यो भन्दै हुनुहुन्छ हिक्मतजीले चाहिँ त्यत्तिकै चाहिँ राजीनामा दिनुहुन्न, पार्टीको त्यो कमिटीले निर्णय नगरिकन, होइन? निर्णय गर्यो भने चाहिँ अडान चाहिँ ठिक छैन।
उहाँको अडान ठिक छ,
अब बागमती प्रदेशको कुरा गरौँ न, त्यहाँ पनि चोटिलो बनिरहेको छ। तपाईँ जगन्नाथ थपलियालाई चिन्नुहुन्छ?
चिन्छु एकदम।
बागमती प्रदेशमा नेकपा एमालेका संसदीय दलका नेता जो अहिले हस्पिटलमा उपचार गरिरहनु भएको छ, गुन्डुको बैठकमा उहाँ त बेहोस भएर ढल्नुभएछ।
म तपाईँलाई बताउँ है यसको बारेमा, म व्यक्तिको कुरा भन्दा नि हाम्रो जेएन कमरेड भनेको एमालेमा जुन हामी लामो सहकार्य गरेको एउटै पार्टीमा अत्यन्त असल मान्छे हुनुहुन्थ्यो, मैले थाहा पाएसम्म, जहिलेसम्म उहाँहरूसँग एउटै पार्टीमा थिएँ, उहाँ असल मान्छे हुनुहुन्थ्यो मलाई लागेको होइन।
प्लिज। अत्यन्त असल
अब उहाँ चाहिँ सांसद हुनुहुन्छ, उहाँ मुख्यमन्त्रीको दावेदार हुनुहुन्छ अहिले होइन, त्यो पनि ठिकै भयो, हामीलाई त केही मतलब भएन, हामी त संसदीय दलको नेता भएको कारणले।
संसदीय दलको नेता भएको कारण
तर हाम्रो सरोकार चाहिँ के हो भन्दा कुनै पनि एउटा राजनीतिक कार्यकर्तालाई घरमा बोलाएर घेराबन्दी गरेर बेहोस हुने तहसम्म हप्काएर अनि बेहोस भइसकेपछि यो मर्छ छिटछिटो ल, मैले पनि मिडियाबाटै थाहा पाएको, प्रत्यक्ष त सुने होइन, यो त मर्छ जस्तो छ, छिटछिटो यसलाई लखटिहाल, यति बोल्दा त बेहोस हुन्छ भने मुख्यमन्त्री कसरी चलाउँछ भनेर भनेको यी जे जे समाचारहरू आइरहेको छ नि त्यो समाचारहरूले केपी ओलीमा हिजो त उनी भ्रष्ट थिए, वामपन्थी विचारधाराबाट बाहिर गएका थिए, त्यो त हामीले भन्दै आएको, र यो घटनाबाट उनी अब मानवताबाट पनि बाहिर जाँदैछन् कि भन्ने मैले अनुमान गरेको छु।
उनलाई दिएको त्यो फेरि
एउटा आफ्नो घरमा आएको मान्छेलाई मैले त अस्ति स्ट्याटस ल्याएको छु, यो त एउटा राजनीतिक के अरे हिरासत जस्तो भयो नि, एउटा कार्यकर्तालाई घरमा बोलाएर 10जना मान्छेले घेरेर यसो गर उसो गर भनिसकेपछि त्यो ढङ्गको अमानवीय व्यवहार जुन केपी ओलीले गर्नुभयो, यदि साँच्चै गरे हो भने त्यो अमान आएछ।
असक्षम भनेर है त्यहाँ समाचारमा आएछ सर, तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ। बेलुका 7 बजीदेखि मिटिङ भएको, राति 12 बजीसम्म छ। 12 बजीसम्ममा चाहिँ भोलि मङ्गलबारको सोमबारको रातिको कुरा, मङ्गलबारसम्ममा चाहिँ सहमति गरेर बागमती प्रदेशमा सरकारको नेतृत्व लिन सक्छौ भने सक, होइन भने अर्को जसले बहुमत पुर्याउँछ त्यसले गर्छ भनेर अर्को उहाँको जेएन खना के त्यो थपलिया होइन, थपलियाको विकल्पमा अर्को किरण थापा मगरलाई अगाडि सारे भनेर जुन आयो नि, तपाईँले हेर्दाखेरि त्यहाँ अमानवीय देखियो भन्नुभयो नि होइन, ओलीमा आफ्नो घरमा आमन्त्रण गरेको मान्छे होइन, जस्तोसुकै पार्टीकै भए पनि जुनै भए पनि आखिर त अतिथि नै हो नि। यो टाइम लाइन दिएर मङ्गलबारसम्म सहमति जुटाउनु, यदि सकिँदैन भने जुनसुकै हत्कण्डा अपनाएर सहमति जनाएर बागमतीको सरकार बनाउनु, यदि तिमी सक्दैनौ भने अर्कोले बनाउनु भनेर जुन त्यो आदेश दिएको भनेर समाचार आइरहेछ नि। कम्युनिस्ट पार्टीमा त्यसरी सत्ताको लागि गठबन्धनको लागि चाहिँ जुनसुकै हत्कण्डा अपनाऊ तर सत्ता चाहिँ कब्जा गर भन्ने हुन्छ कम्युनिस्टमा?
हुँदैन नि त्यो त। उहाँहरू वामपन्थी, मैले सुरुमै भनेको थिएँ नि, आइडियोलोजीबाट जब मान्छे विचलित हुन्छ नि होइन, अनि सत्ता लिप्सा झन् जाग्छ के। आइडियोलोजीमा मान्छे उभिँदाखेरि चाहिँ परिणाम आइडियोलोजी अनुसार राज्य सञ्चालन गर्ने, त्यो अनुसार परिणाम पाउने, त्यो अनुसार जनता खुसी हुने, समृद्ध हुने कुराले मान्छे गौरव गर्छ नि त होइन। तर उहाँहरू त उहाँ आइडियोलोजीबाट विचलित भएपछि त अब सत्ताका लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने, गाली गलोच पनि गर्ने। नेपाली समाजको राजनीतिमा गाली गलोच संस्कृतिको त पछिल्लो कालखण्डमा यो बिडा त रासोपाले उठाएको छ, तर यसको सुरुवात त केपी ओलीले गरे हो नि। राजनीतिमा गाली गलोचको सुरुवात केपी ओलीले गरे हो। उहाँको अमानवीय व्यवहार चरित्र हिजो हामीलाई मात्रै थाहा थियो, अब देश दुनियाँले बिस्तारै थाहा पाउँदैछ। यो कुरामा चाहिँ मलाई किन गौरव लाग्छ भन्दा उहाँहरू आइडियोलोजीमा हुनुहुन्न, उहाँहरू आइडियोलोजीमा नउभिएपछि, सिद्धान्तमा नउभिसकेपछि उहाँहरूमा सत्ता लिप्साभन्दा केही छैन भनेर जुन हामीले आरोप लगायौँ नि 6 वर्ष अगाडि, त्यो त दिन प्रतिदिन प्रुफ भएको कुरामा यो घटनाहरूबाट त हामीले हिजो भनेको कुरा त दिन प्रतिदिन प्रमाणित भएको छ त सर।
अब बागमती प्रदेशमा चाहिँ कस्तो बन्ला समीकरण?
होइन, म यो उहाँ
जस्तो त्यहाँको मुख्यमन्त्री इन्द्र बानियाले कङ्ग्रेसका, उहाँले अहिले जे बनिरहेको छ त्यसमा फेरि अर्को हाम्रो नेपाली पार्टीका दुई सांसद भएकोलाई पनि मन्त्री लगाएर अब राप्रपाले नेकपा एमाले र नेकपालाई साथ दियो भने मात्रै त्यहाँ चाहिँ यो कम्युनिस्ट गठबन्धकहरूको चाहिँ गठबन्धनकर्ताहरूको चाहिँ सरकार बन्ने देखिन्छ। अब के ओलीको एमाले र प्रचण्डको नेकपा मिलेर राप्रपालाई साथ लिएर बागमती प्रदेशको सरकार बनाउँदा राम्रो हुन्छ कम्युनिस्ट इतिहासमा?
सुन न, म चाहिँ यो सत्ता प्राप्त गर्नका लागि गरिने अनेकौँ प्रकारका तिगडम विचार छोडेर, सिद्धान्त छोडेर कसले जित्ने कसले हार्ने यो लडाइँमा हिजो एमाले कालदेखि नै म यसको विरोधी हुँ।
हजुर
एमालेमै रहँदा पनि सत्ताका लागि गरिने सबै खाले प्रयत्नहरू जायज हुँदैनन् होइन। विचारधारामा टेकेर मेरो प्रोग्राम मैले लागू गर्न सक्छु भने मात्रै सत्तामा जाने हो। जस्तो मेरो प्रोग्राम म लागू गर्न सक्दिनँ भने झन्डा हलाउनु मात्रै सत्तामा जानु हुँदैन भनेर हामी एमाले कालमा पनि बोलेको मान्छे भएको हुनाले अहिले भएका यिनीहरूका यो छिना झपटीप्रति म प्रतिक्रिया दिन पनि आफूलाई अलि होचो भएको फिल गर्छु। तर एउटा कुरो चाहिँ सत्य के हो भने सर, म अगाडि पनि भने, प्रदेशकै सरकारमा पनि विचारधारामा आधारित, प्रोग्राममा आधारित समीकरण हुनुपर्छ। यदि विचारधारामा आधारित, प्रोग्राममा आधारित, कार्यक्रममा आधारित चाहिँ तपाईँले समीकरण गर्नु भएन, सत्ता त्यहाँ के अरे मिलाउनु भएन भने त्यस्तो खालको सत्ताले जनतालाई काम दिँदैन, जनताले त्यसबाट केही फाइदा उठाउँदैन। खालि केही मान्छेहरू मन्त्री होलान्, केही मान्छेहरू मुख्यमन्त्री होलान्, केही मान्छेहरूले त्यहाँ राज्य दोहन गर्लान्, अलिअलि पैसा कमाउलान्, घर बनाउलान्, अलिअलि पैसा विदेश पठाउलान् छोराछोरीहरूलाई, यी सबै काम त यिनीहरूले गर्लान्, गरेकै छन्। तर यो प्रकारका यस्ता सम्झौताबाट बनेको सरकारले परिणाम दिँदैन, त्यो कुरा म ढुक्क छु।
हजुर, यहाँले चाहिँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छेले पनि यही भन्नुहुन्थ्यो कि तपाईँले अहिले भनेको जस्तै आफ्नो कार्यक्रमहरू र पार्टीको विधान या पार्टीको घोषणापत्र जे छ त्यो कार्यान्वयन हुँदैन भने त्यस्तो सत्तामा गठबन्धन गरेर जानु चाहिँ नाजायज हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले पनि त्यसलाई दोहोऱ्याउनु भयो।
त्यो गएको हुनाले त यिनीहरूका घर जले होइन भने, जस्तो यिनीहरूले कम्युनिस्ट सपना देखाएर चाहिँ सत्तामा गए, काम गरेनन्, सत्ता भोग गरे, जनताले कुरो बुझेर घर जलाइदिए, हेलिकप्टर चढेर भाग्नु पर्यो, दुई तिहाई त थियो त पार्लियामेन्टमा। भन्न खोजेको कुरा के भने तपाईँले काम गर्न सक्नुहुन्न भने तपाईँले सत्तामा जान हुँदैन होइन। तपाईँ पार्लियामेन्टमा बोल्न सक्नुहुन्न भने तपाईँ पार्लियामेन्टमा जानु हुँदैन होइन। सरकारमा किन जाने? तपाईँ आफ्नो कार्यक्रममै लागू गर्न सक्नुहुन्न भने यिनीहरू जबरजस्ती सत्ता भोगका लागि गएको कारणले त यो हरिविजक भएको हो आज।
कम्युनिस्ट पतनको सुरुवात हो भन्छन् होइन जेनजी क्रान्तिले।
यस यस यस
अब जाँदा जाँदा अन्त्यमा चाहिँ जेनजी क्रान्तिपछि उदाएको रासोपाको सरकारलाई नै, बालेन सरकारलाई एउटा सुझाव। अब रवि पार्टी सभापति अनि वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ नि, अब यस्तो बेलामा चाहिँ वामपन्थी विचार राख्नेहरूले चाहिँ देश बनाउने नै हो भनेर सपना राख्ने हो भने देशलाई बिग्रिनबाट बचाउनुको लागि चाहिँ रासोपासँगको सहकार्य हात मिलाउन चाहिँ सक्छ कि सक्दैन वामपन्थीले?
होइन, यो अब उहाँहरूले अहिले एउटा अभियानको रूपमा यो पार्टी आयो, यो चुनाव जितेपछि पार्टी बन्ने प्रोसेसमा छ। पार्टी बन्ने प्रोसेसमा त्यहाँ नवउदारवादी नीति र फासिजम प्रवेश गर्यो। फाँसीवाद र नवउदारवादको बिचमा उहाँहरू लड्दै हुनुहुन्छ होइन। र हामीले उहाँहरूलाई सल्लाह दिने चाहिँ के हो भन्दा फाँसीवाद इतिहासले अस्वीकार गरेको विचार हो, नवउदारवाद दिन प्रतिदिन अस्वीकृत भइरहेको विचार हो। अहिले तपाईँले जन्तर मन्तरमा जे युवाहरू देख्नुहुन्छ नि त्यहाँ दिल्लीको, त्यो नवउदारवादी नीतिको प्रडक्टका विरुद्धमा विद्रोह थियो। नवउदारवादी नीतिले समाजमा जसरी प्रभाव पार्यो, मान्छेको जनजीवन जसरी कष्टकर बनायो नि, चाहे तपाईँ बङ्गलादेश भन्नुहोस्, चाहे नेपाल भन्नुहोस्, चाहे इन्डिया भन्नुहोस्, यो पुँजीवादीहरूको नवउदारवादी नीतिको परिणामका विरुद्धमा युवाहरूको जुन विद्रोह छ नि, त्यो असफल विचार हो। अब म रासपालाई के सल्लाह दिन चाहन्छु भन्दा फाँसीवाद त इतिहासले नै अस्वीकृत गरेको विचार हो, त्यतातिर जाँदै नजानुहोस्। अहिले नवउदारवादी नीतिमा जुन उभिनु भएको छ तपाईँहरू, त्यतातिर जान खोज्दै हुनुहुन्छ, त्यो पनि छोडेर एउटा प्रगतिशील कम्तीमा लोकतान्त्रिक अथवा एउटा राम्रो पुँजीवादी पार्टी बने पनि हुन्छ। एउटा राम्रो पुँजीवादले त उद्योग धन्दा कल कारखाना विकासको कुरा गर्छ नि।
ल, यो चाहिँ रासोपालाई सुझाव हो। अब प्रधानमन्त्री बालेन शाहलाई सुझाव तपाईँको?
यस, प्रधानमन्त्री बालेन शाहलाई पनि भन्ने त्यही हो, इतिहासको अध्ययन गर्नुहोस्, पढ्नुहोस्, नपढिकन सत्ता त ज्ञानमा आधारित हुन्छ नि होइन। ज्ञान बिना त सत्ता चलाउन सकिँदैन, ज्ञान बिना त घरै चलाउन सकिँदैन भने मुलुक चलाउन सकिँदैन।
प्रधानमन्त्री त इन्जिनियर हो नि सर, ज्ञान त होला नि, पढ्नु होला नि।
ठिक छ, इन्जिनियर भने इन्जिनियर पनि होला, उहाँले म्युजिक पनि बजाउनु होला, म्युजिकको ज्ञान होला, इन्जिनियरिङको ज्ञान होला, डक्टरीको ज्ञान भएका पनि होलान्, तर राजनीतिक ज्ञान, समाजशास्त्रीय ज्ञान, समाजको एउटा परिवर्तन हुने गुण, यसको समाज कसरी चाहिँ दिन प्रतिदिन अगाडि बढिरहन्छ, यसलाई रोक्न सकिँदैन भन्ने कुरा र इतिहासमा असफल भएका सिद्धान्तहरूलाई नेपालमा प्रयोग गरेर केही पाइँदैन, त्यो असफल हुने कुरा हो। त्यसकारण म बालेन्द्र शाहलाई पनि के भन्छु भन्दा कहीँ कतै तपाईँ मुसोलिनीहरूबाट प्रभावित हुनुहुन्छ भने प्लिज इतिहासको अध्ययन गर्नुहोस्, ब्याक हुनुहोस् र एउटा राम्रो पुँजीवादी पार्टी का रूपमा अगाडि बढ्नुहोस्। उहाँहरूको यसैमा हित छ।
देश बनाउने भाषण गर्ने नेताहरूले हो कि इन्जिनियरिङ डिजाइन गर्ने इन्जिनियरहरूले हो?
देश त विचारधारामा बन्छ के, त्यो डिजाइन गरेर देश बन्दैन। नत्र होइन, भाषण भनेको त छलफल हो, बहस हो।
भाषण गरेर देश बन्छ त?
बहस छलफल नगरिकन त विचार पनि त बन्दैन नि। जस्तो तपाईँले कहीँ बाटै बनाउनु छ भने पनि त्यो बाटोको राम्रो कुरा, नराम्रो कुरा, त्यसबाट हुने फाइदाको कुरा, घाटाको कुरा छलफल गर्नु भएन, बहस गर्नु भएन भने त्यो बनाएको बाटो पनि त राम्रो बन्दैन नि त।
निश्चय नै।
त्यसकारण इन्जिनियरले बाटो बनाउने हो होइन, बाटो कहाँ बनाउने भन्ने चाहिँ जनताको आवश्यकताका आधारमा पोलिटिसियनले गर्ने हो र कहाँ बाटो बनाउने भन्ने कुरा पनि सरकारवालाहरूसँग छलफल नगरिकन तपाईँले बाटो बनाउनु भयो भने ऊ त्यो भैरवाको इन्टरनेसनल एयरपोर्ट जस्तो हुन्छ क्या।
अथवा पोखराको अन्तर्राष्ट्रिय विमानस्थल जस्तो पनि होला।
यस, छलफल नगरिकन ठुल्ठुला प्रोजेक्ट बनाउने कुरा त। त्यसकारण बालेन्द्र शाहलाई राजनीति सिक्न अनुरोध गर्छु, राजनीतिक कुरा पढ्न अनुरोध गर्छु।
उहाँको बुझाइ नै राजनीतिले देश बिग्रियो भन्ने छ के, राजनीति गर्नेहरूले गर्दाखेरि, भाषणले गर्दाखेरि देश बिग्रियो।
त्यो मुसोलिनीले त्यही भन्थे, मुसोलिनीले भन्ने त्यही हो। सुन्नु न, म भन्छु तपाईँलाई, तपाईँ पढ्नु होला, मुसोलिनीले भन्ने नै त्यही हो। यो विचारधारा, संसद, चुनाव, यो सबै लफडा हो होइन। मुख्य कुरा देश बलियो बनाउने हो होइन। यो मान्छे, मानवाधिकार, ह्युमन राइट्स भन्ने कुरा वाहियात कुरा हो भनेर मुसोलिनीले भनेका कुराहरू त हामी पढ्नै पाउँछौँ त।
हस्, समय सकेको छ। यहाँको स्पष्ट विचार र समयको लागि यहाँलाई धन्यवाद।
जस्तो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग लेखक एवं वामपन्थी राजनीतिज्ञ दामोदर अर्याल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो वाम एकताको हल्ला र कुरा अहिले जति जोडतोडले चलिरहेको छ, के यो सम्भव छ भन्ने सवाल र रासोपाको नेतृत्वमा बनेको बालेन सरकारलाई उहाँको केही अनुभवमा आधारित सुझाव पनि हामीले साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।